अब आजको क्लास हाम्रो IP address classes, class A, class B, class C, class D, class E र अलिक हामी धेरै नै इम्प्लिमेन्टेसन पार्टमा जान्छौँ आज, कसरी युज हुन्छ आइपीको क्लासहरू र स्पेसली कलेज लेभलको स्टुडेन्टहरूलाई लाइफमा कहिले पनि बुक हेर्नु नपरोस् यो टपिकमा। र IT फिल्डमा नेटवर्किङ र इभन प्रोग्रामिङ फिल्डको मान्छेले पनि यो चाहिँ भिडियो हेर्नै पर्छ र यो भिडियोलाई एकचोटि हेरेपछि भिडियोलाई हेरेर कमेन्टहरू गरिदिनु होला, लाइक र सब्सक्राइब कहिले पनि नगर्नु होला, हामी त्यो काम गरेको होइन यो च्यानलमा। र प्लिज सेयर गरिदिनु होला सबै न्यू जेनेरेसन भाइ बहिनीहरूलाई। र आजको टपिक हाम्रो IP, classes of IP address अनि टिसिपी आइपीको अलि ल्याबको कुराहरू पनि गर्छौँ आज हामी। हामीलाई कलर कुन ठिक लाग्छ, रातो कि कालो? रातो ठिक हो, तिज त गइसकेको छ, ल रातै युज गरौँ ल। फर्स्ट अफ अल हामीले बुझ्नुपर्छ आइपी भनेको के हो। अब आज हामीले के बुझ्छौँ भने नि बेसिकदेखि जान्छौँ, तर हामीले के थाहा छ भन्ने हल्का अन्डरस्ट्यान्डिङ त हुन्छ नि, के थाहा छ म त्यो करेक्सन गर्ने ट्राई गर्छु पहिलो नम्बरमा, अनि त्यस पछाडि म एकदम बेसिकदेखि लान्छु, किनभने हामीले कतिपय जानेको कुराहरूमा गल्ती हुनसक्छ, अन्डरस्ट्यान्डिङ राम्रो हुँदैन, जे आउँछ त्यही भन्ने, डेफिनेसन सोधेको होइन, एकदम नेपालीमा भन्ने, किन टेक्नोलोजीको कुनै भाषा हुन्छ? हुँदैन। आइपी भनेको के बुझिन्छ, के आइडिया?
Logical address.
Logical address भनेर बुझिन्छ। ल कति राम्रो, अलि सानो चाहिए है। ल लजिकल एड्रेस भनेर बुझिन्छ। अनि अरू?
Internet protocol.
Internet protocol, यस्तै मेरो ह्यान्डराइटिङ यस्तै छ है, नर्मल बुझ्नु होला। अनि अरू केही जे आउँछ भने हुन्छ कि, सोच्नै पर्दैन त्यहाँ, हामीले केही नयाँ काम गर्न खोजेको होइन, यो यसलाई अन्डरस्ट्यान्डिङ गर्ने बेस्ट। अरू केही छ कि? आइपी एड्रेस भने के बुझिन्छ?
Path for communication.
Path for communication भनेको त राउटिङ जस्तो भयो। अरू केही यता बहिनीहरूबाट?
ल्यानको एड्रेस भन्छ।
ल्यानको एड्रेस, आइडेन्टिटी, ठिक छ, आइडेन्टिटी फर कम्युनिकेसन होइन। अरू केही? अरू केही हुनै सक्दैन, यही हो त। अब के हुने अरू? यस्तै हो, आइपी भनेको यही नै हो। आइपी एड्रेसिङ भनेर के बुझिन्छ हामीले? इन्टरनेट प्रोटोकल एड्रेसिङ भनेपछि अब इन्टरनेटमा मात्रै युज हुने एड्रेस हो र यो? होइन नि। इन्टरनेट भनेको त वर्ल्ड वाइड कनेक्टिभिटी हो, हो कि होइन? जस्तो म युजर भएँ होइन, मेरो यसरी नेटवर्कमा यसरी स्विच छ अथवा राउटर छ, यसरी माथि राउटर छ, राउटरदेखि माथि इन्टरनेट सर्भिस प्रोभाइडर छ, आइएसपी छ, छ कि छैन? आइएसपी अर्को आइएसपीसँग जोडिएको छ, यसरी आइएसपी आइएसपी भएर के भन्छौँ हामी त्यसलाई? इन्टरनेट क्लाउड भन्छौँ, भन्दैनौँ? एउटा वर्ल्ड वाइड नेटवर्क हो कि होइन? हो। यतापट्टि हाम्रो के हुन्छ? ल्यान हुन्छ। यति चाहिँ हाम्रो ल्यान हो, हेर्नुहोस्, यति राउटरको यति भित्र छ कि छैन? यो लोकल एरिया नेटवर्क हो। अनि यो माथि आइएसपीसँग जोडेको हामी कनेक्टिभिटीलाई के भन्छौँ? वाइड एरिया नेटवर्क। भनेपछि यो इन्टरनेटसँग जोडिराखेको छ। मेरो ल्यानको नेटवर्कलाई, भित्रको अफिसको अथवा मेरो घरको नेटवर्कलाई यो राउटरले के गरिरहेछ त? आइएसपीसँग जोडिरहेछ, इन्टरनेट सर्भिस प्रोभाइडरसँग जोडिरहेछ। यो भित्रको के हो? ल्यान हो। बाहिरको कनेक्टिभिटी के हो? यो वाइड एरिया नेटवर्क हो, इन्टरनेटसँग जोडेको। भनेपछि ल्यान र वानलाई जोड्ने काम कसले गर्यो? राउटरले। भनेपछि router use to connect different network हो कि होइन? क्लियर हो। यसरी राउटरले धेरैवटा नेटवर्कलाई जोड्छ। अब आइएसपीसँग मात्रै नभएर राउटरले अर्को XYZ LTD भन्ने कम्पनी छ, त्यसलाई पनि जोडिरहेछ, छ कि छैन? यो कम्पनीको नि भित्र आफ्नो यसरी ल्यान होला, हेर्नु, राउटरको जति एउटा यसरी भित्र पोर्ट हुन्छ नि त्यति एउटा ल्यान हुन्छ हो। यो पोर्टबाट गएर स्विचमा जोडिन्छ, फेरि अर्को स्विचमा 24वटा पोर्ट हुन्छ, जतिवटा, अनि ठुलो खालको स्विच पनि हुन्छ, धेरै हाई रेन्ज पोर्ट भएको। यसरी जतिवटा स्विच बनाए पनि भयो, तपाईँलाई जति रिक्वायरमेन्ट हुन्छ त्यति स्विचहरू बनाउनु। भनेपछि यो भित्रको के हो त? यो कम्पनीको Local area network. यो यतापट्टि जोडिएको कनेक्टिभिटी के हो? Wide area network. यसरी धेरै ल्यान वान ल्यान वान यसरी धेरै कनेक्टिभिटी हुँदै हुँदै लास्टमा हामी त्यसलाई के भन्छौँ त? टोटल वर्ल्ड वाइड एउटा कनेक्टिभिटी, एउटा नेटवर्क हुन्छ, पुरै वर्ल्ड वाइड नेटवर्क। त्यसलाई के भन्छौँ त? इन्टरनेट कनेक्टिभिटी भन्छौँ। इन्टरनेट भनेको नथिङ, जस्ट वर्ल्ड वाइड कनेक्टिभिटीलाई हामी के भन्छौँ? इन्टरनेट भनेर भन्छौँ। साइलेन्ट गऱ्यौँ है, सरी मैले पनि साइलेन्ट गर्नु पऱ्यो नि, तपाईँलाई त भनेर भयो त फोन आयो भने। अहिले त म क्वेसनको एन्सर दिँदिनँ, मैले म्युट गर्ने जसै। यो बुझ्यो? ल्यान वान यसरी कनेक्टिभिटी। हेर्नुहोस् आइएसपीमा त धेरै कनेक्टिभिटी हुन्छ नि, अर्को आइएसपी अर्को आइएसपी यसरी जोडिहाल्छ हो। यो चाहिँ नर्मली एउटा कनेक्टिभिटी हो आइएसपीको। अब यो कनेक्टिभिटी गर्नलाई मैले यो कम्प्युटरबाट, यसलाई होस्ट भन्छौँ हामी है, होस्ट भन्छौँ, कम्प्युटर भने पनि हुन्छ होइन, कुनै पनि नेटवर्किङ एउटा डिभाइस भयो। यहाँदेखि मैले यो ए होस्टबाट यतापट्टि अर्को कम्पनीको बी होस्टमा कम्युनिकेसन गर्नु पऱ्यो भने कसरी पठाउनु?
VPN।
VPN गरे पनि भयो, जे गरे पनि हुन्छ। तर नर्मली चाहिँ के गर्छौँ त? मेरो आइपी के हुन्छ नर्मली? सोर्स आइपी हुन्छ, जहाँ हामीले डाटा पठाउनु पर्ने त्यो के हुन्छ? डेस्टिनेसन आइपी हुन्छ। हामीले के गर्छौँ? चिठी पठाउँदाखेरि फ्रम टु गर्छौँ, गर्दैनौँ? गर्छौँ नि। फ्रम भनेको सोर्स, टु भनेको डेस्टिनेसन। त्यो चिठी पठाएपछि के हुन्छ त? एउटा राइट भ्यालिड आइडेन्टिटी छ कि छैन त्यसमा? सोर्स छ, डेस्टिनेसन छ। अनि त्यो चिठी पठाएपछि कहाँ जान्छ? हुलाकमा जान्छ, जाँदैन? हुलाकले के गर्छ? हुलाक कार्यालयले हेर्छ, सोर्स हेर्छ, भ्यालिड छ कि छैन। हो, सोर्स पठाउने पनि ठिक छ, फेक मान्छेले पठायो हो कि हो कि होइन? हो, सोर्स हेर्छ अनि यसो हेर्छ डेस्टिनेसन कहाँ जाने त, कुन डिस्ट्रिक्टमा, कुन अञ्चलमा जाने। अहिले त नेपाल अलि नयाँ नेपाल अर्कै भएको छ होइन, कता पठाउने हो त त्यो हेर्छ उसले, कुन चाहिँ बेस्ट छ त, के गर्दा छिटो पुग्छ त, सर्टेस्ट पाथ खोज्नु पऱ्यो परेन? फेरि चिठी त फरवर्ड गर्यो, पछि घुमेर आफ्नै अफिसमा आयो, लुप भएको भएन, त्यस्तो डिसिजन दिएर भयो भएन। भनेपछि सर्टेस्ट पनि हुनु पऱ्यो, फास्ट पनि हुनु पऱ्यो। तर त्यही नन टेक्निकल कन्सेप्टलाई टेक्निकल्ली हेऱ्यो भने के हुन्छ? त्यही हुलाकले राउटिङको काम गर्छ गर्दैन? राउटर डिभाइस जस्तो प्याकेटलाई रिसिभ गर्यो भने त चिठी प्याकेट जस्तो त कति मिलिरहेको छ होइन। एक्जाम्पल, प्याकेटलाई रिसिभ गर्छ अनि सोर्स हेर्छ, ल ठिक छ, भ्यालिड सोर्स छ, राइट ऊबाट आएको त्यो भ्यालिड छ, कहीँ छ, त्यो एक्जिस्ट छ। डेस्टिनेसन कहाँ जाने? समवेयर होइन। अनि हेर्छ उसले आफ्नो कहाँ हेर्छ त, उसको पनि डाटा हुनु पऱ्यो नि। त्यत्तिकै त उसले त जादु त हुँदैन, राउटरमा त म्याजिक त हुँदैन त्यस्तो केही। राउटिङ टेबल भन्ने हुन्छ, राउटिङ टेबल भनेको एउटा डाटाबेस हो। त्यो डाटाबेसभित्र के हुन्छ त? राउटिङ डाटाबेस हुन्छ। राउटिङ डाटाबेस भनेको के हो? नेटवर्कको डाटाबेस। कुन नेटवर्क कुन पाथबाट पठाउने हो, कुन नेटवर्क कुन पाथबाट फरवर्ड गर्ने।
Gateway पाथबाट पठाउने हो, गेटवे पाथबाट, Gateway path.
हजुर हजुर। अब मेरो सिस्टमले पठाउँदा के गर्छ? यहाँ 192.168.1. मेरो आइपी 2 छ, सबनेट मास्क यति छ है। यो अहिले केही थाहा छैन हामीलाई, लेखेको मात्रै, घरमा यस्तो युज हुन्छ भनेर लेखा मात्रै हो। तर हामी एक एक बिट बिट हेर्छौँ अहिले, 0 1 0 1 एक एक बिट हेर्छौँ हामी, के पनि छोड्दैनौँ आज है। देखिँदैछ? मेरो अक्षर पनि काइते नै छ एकदम है। ल, 192.168.1.1 गेटवे हुन्छ कि हुँदैन? हो, यसलाई गेटवे बनाएको हुन्छ हामीले। किन गेटवे भनेको त? मैले अर्को घरमा जानु पऱ्यो, अर्को रुममा जानु पऱ्यो भने मैले सिधै झ्यालबाट उडेर हुन्छ? गेटबाट निक्लिनु पऱ्यो नि, कुनै मेरो वे छ नि जाने, डेस्टिनेसन छ नि। डेस्टिनेसनमा पुग्नको लागि कहाँबाट निक्लिने त? मैले गेटबाट निक्लिने। त्यस्तै मेरो कम्प्युटरको आइपी के छ? 1.2 छ। यसले कुनै पनि 10.0.0.1 आइपीमा जानु पऱ्यो भने मेरो यो त सोर्स भयो नि, यो मेरो सोर्स आइपी हो 1.2, डेस्टिनेसन के भयो? 10.0.0.1 भयो। अब यो सोर्सदेखि यो डेस्टिनेसनमा जानलाई मलाई के थाहा, म कम्प्युटर हो, मैले त स्विचमा फरवर्ड गर्छु, स्विचले कहाँ पठाउँछ? राउटरमा पठाउँछ होइन। तर मेरो इन्टरनेट जानको लागि के छ त? मेरो गेट यहाँ यो इन्टरफेस छ कि छैन राउटरको? घरमा हामीले केबल जोडेर माथि राउटरमा लान्छौँ नि, हो, हाम्रो डाटा कहाँ जान्छ? त्यो राउटरमा जान्छ हो। भनेपछि राउटर हाम्रो लागि के हो? गेट हो। त्यस्तै यहाँ के भयो त? मेरो यो कम्प्युटरको आइपी 1.2 भयो। ल, मैले ट्राफिक फरवर्ड गर्दै गएपछि यहाँ जान्छ जाँदैन? हो, यसको आइपी के हुन्छ? 192.168.1.1 हुन्छ। त्यही भएर मेरो यहाँ गेटवेमा के रहेछ? 1.1। यसको अर्थ के हो? मैले बाहिर राउटरदेखि बाहिर यता जानलाई अथवा आइएसपीमा इन्टरनेटमा जानलाई ट्राफिक कसलाई पठाउनु पर्छ त? यसलाई पठाउनु पर्छ, यसलाई पठाउनु पर्छ। मैले ट्राफिक पठाउनु पर्छ कि पर्दैन? हो, यो एड्रेस भनेको चाहिँ गेटवेको एड्रेस हो।
जस्तै मैले यहाँ गेटबाट बाहिर जाऊ भनेर कसैलाई भन्यो भने त्यो गेटवे भयो नि, एक्जिट त्यहीँबाट गर्ने हो। अब मेरो कम्प्युटरले के गर्छ, डाटा यहाँदेखि पठाउँछ, यसरी स्विचमा आउँछ अनि राउटरलाई दिनुपर्छ कि पर्दैन ट्राफिक हो। राउटरको पोर्टमा ट्राफिक भित्र छिर्छ कि छिर्दैन भनेपछि यो एड्रेस के हुन्छ त, मेरो गेटवे हुन्छ, गेटवे। त्यही भएर कम्प्युटरमा तपाईँको आइपी एड्रेस, सबनेट मास्क यस्तो हुँदै हुँदै यहाँ गेटवे पनि हुन्छ एउटा। तपाईँले ट्राफिक कसरी पठाउने भन्नुभयो नि, मेरो कम्प्युटरले ट्राफिक पठाउँदा गेटवेलाई पठाउने हो, राउटरलाई। मलाई बाहिर जानुपर्ने छ भनेर राउटरलाई त भन्नु पऱ्यो नि, हो। त्यही भएर हाम्रो हरेक कम्प्युटरमा यसरी गेटवे कन्फिगर भएको हुन्छ, हो। यो हुन्छ सबै कम्प्युटरमा। ल, हामी कहाँ थियौँ? यो कनेक्टिभिटीको कुरा गर्दैथियौँ। ल, आइपी एड्रेस भनेको लजिकल एड्रेस हो। किन लजिकल, फिजिकल चाहिँ किन होइन?
फिजिकल
फिजिकल एड्रेस भनेको म्याक एड्रेस हो। म्याक एड्रेस बनाउँदाखेरि त्यो कम्पनीले नै एउटा त्यो बन्द गरेर पठाएको हुन्छ कि त्यहीँ हार्डवेयरमै तपाईँ ट्याग गरेर पठाएको हुन्छ, त्यो चेन्ज हुँदैन। हार्डवेयर एड्रेस हो म्याक एड्रेस हो।
आइले बनाउनु।
IEEE भन्ने हुन्छ, Institute of Electrical and Electronics Engineer भनेर। भन्नु त।
हजुरले अघि भन्नु नि, सपोज अब पठाउने बेलामा होस्टको आइपी एड्रेस हुन्छ होइन, त्यसको गेटवे हुन्छ राउटरको होइन। अब ल्यानमा त टिपी लिङ्कको राउटर छ भने अर्को ल्यानमा पनि टिपी लिङ्कै राउटर हुनसक्छ नि त नि, त्यसको पनि गेटवे पनि 192.168.1.1 नै हुनसक्छ होइन। त्यहाँभित्रको होस्टको आइपी पनि 192.168.1.2 नै हुनसक्छ नि त होइन। अब यता सोर्स पनि त्यही हो, डेस्टिनेसन पनि त्यही हो भने चाहिँ राउटरले कसरी पढाउँछ डाटा?
धेरै राम्रो क्वेसन। तपाईँको क्वेसनको एन्सर म धेरै होइन यति दिन मन लागेको छ, के गरौँ साँच्चै भनेको। यो नेटवर्क एड्रेस ट्रान्सलेसन भन्छ यसलाई, छोटो भनिदिउँ 2 मिनटको ठक्क ओभरभ्यू। अब हेर्नुहोस्, उसले भनेको सिनारीलाई म टेक्निकल क्वेसन बनाउँछु है। उसको मनमा के क्वेसन आएको त्यो मैले पहिले टेक्निकल्ली कन्भर्ट गर्छु होइन, अनि तपाईँहरू सबैले बुझ्नुहुन्छ। उसले के भन्यो भने मसँग राउटर छ, अरू अरू कम्पनीमा राउटर छ, राउटर 1 राउटर 2, ल अलग अलग कम्पनी होला। यहाँभित्र मेरो ल्यान छ हो, यहाँभित्र मेरो ल्यान छ हो। यहाँ यसरी धेरैवटा कम्प्युटरहरू छन्। यहाँ 192.168.1.2 छ, 192.168.1.2 नै हुनसक्छ यहाँ पनि, किनभने यो कम्पनी के हो, XYZ हो, लिमिटेड। यो के हो, ABC हो, ABC limited company. यो पनि आइएसपीसँग जोडिएको छ, आइएसपीसँग जोडिएको छ। यो पनि के छ त, आइएसपीसँग जोडिएको छ हो, इन्टरनेट सर्भिस प्रोभाइडर, जस्तै एनटिसी वर्ल्डलिङ्कहरू सबै आइएसपी भयो। अब यहाँभित्र मेरो टिपी लिङ्कको, ल टिपी लिङ्क, यहाँ डी लिङ्क, डी लिङ्कको राउटरले पनि आइपी एड्रेस के दिन्छ त, 192.168.1.2 यस्तो आइपी दिन्छ हो कि होइन? अब यसको के हुन्छ, 1.1.1 आइपी हुन्छ। यसको यहाँ जुन गेटवेको आइपी के हुन्छ, 192.168.192.168.1.1 हुन्छ। यसको पनि के छ, प्राय राउटरको त यही हुन्छ हो कि होइन, यही हुन्छ। उसले के भन्न खोज्यो भने भाइले चाहिँ यहाँ 1.2 एड्रेस छ, यसको पनि 1.2 छ। कसरी भयो भन्दा राउटरमा के हुन्छ, डिलिङ्कको राउटरमा डिएचसिपी सर्भर हुन्छ कि हुँदैन? डिएचसिपी सर्भर भन्छ, डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल भन्ने एउटा सर्भर हुन्छ। त्यसले के गर्छ भने जति बेला हामीले क्लाइन्टलाई जोड्छौँ नि, कम्प्युटरहरू, ल्यापटपहरू, वायरलेस डिभाइसहरू जोड्छौँ, तुरुन्तै आइपी पाउँछौँ नि हामी। हो, हामी डिएचसिपी क्लाइन्ट हो, राउटर के हो, डिएचसिपी सर्भर हो। उसले के गर्छ त, आइपी प्रोभाइड गर्छ। अब यहाँ पनि त्यही रेन्जको आइपी दिइरहेको हुन्छ राउटर टूले। यहाँ पनि मेरो कम्पनीमा पनि त्यही 192.168.1 डट समथिङ आइपी चलिरहेछ। समथिङ भन्नाले एउटा 1.1 त यहाँ भइहाल्छ गेटवेमा, अनि 1.2, 1.3, 1.4 हुँदै हुँदै कतिसम्म जान्छ, 254सम्म हुन्छ। 1.255 चाहिँ युज हुँदैन। त्यो हामी अहिले एकछिनमा हेर्छौँ। हेर्नुहोस्, यसरी आइपी पाइरहेको हुन्छ एउटा कम्पनीभित्र। अर्को कम्पनीमा पनि यसरी नै धेरैवटा कम्प्युटर छ हो, यसरी आइपी पाइरहेको हुन्छ। उसको क्वेसन के हो भने यो कम्प्युटरले डाटा पठाउँदा यसरी बाहिर पठाउँदा अनि यसले पनि डाटा बाहिर पठाउँदा यो कन्फ्युज हुन्छ कि हुँदैन? यहाँ के मेकानिजम छ त त्यस्तो? कन्फ्युज त हुनुपर्ने नि। तपाईँको घरभित्र 1.2 आइपी चलिरहेछ, अर्को घरमा पनि 1.2, एउटै आइएसपीमा जोडिएको छ। आइएसपी कन्फ्युज हुनुपर्छ कि पर्दैन? नर्मली पर्छ नि, तर हुँदैन, कम्युनिकेसन भइरहेको छ त। किन?
भन्ने कुरामा चाहिँ एउटा कम्प्लिट टेक्नोलोजी छ, एउटा ठुलो टर्म छ, नेटवर्क एड्रेस ट्रान्सलेसन। मैले 5 मिनटमा भन्छु भनेको छु है अघि, अथवा मलाई यसमा एग्री गर्नुपर्छ, हुन्छ 3 घन्टाको लागि भनेर भन्नुपर्छ। अब यो मेरो कम्पनीभित्र पनि यसरी 1.2 एड्रेस चलिरहेछ हेर्नु है यसरी है, अर्कोमा पनि यही चलिरहेछ भन्नाले 192.161 dot something चलिरहेछ, यहाँ पनि 192.161 dot something चलिरहेछ। अब यहाँ राउटरमा के हुन्छ भने हरेक राउटरमा, हाम्रो घरमा अफिसमा युज भएको हरेक राउटरमा नेटवर्क एड्रेस ट्रान्सलेसन भन्ने हुन्छ है। यसलाई नेट भन्छौँ है। यो प्रोटोकल चलिरहेको हुन्छ नेटवर्क एड्रेस ट्रान्सलेसन। यसो बुझ्दा के हुन्छ, नेटवर्कको एड्रेसलाई ट्रान्सलेट गर्छ भनेर बुझ्यो नि, डेफिनेसन त त्यतिको बुझिन्छ नि नर्मल्ली, तर खास गर्छ के त यसले, यहाँ भित्र के छ, यति भित्र नेटवर्कमा के छ त, यति ल्यानमा कस्तो एड्रेस छ त, प्राइभेट आइपी एड्रेस। र यता आइएसपीले हामीलाई माथिबाट दिन्छ नि इन्टरनेट, केमा दिन्छ जहिले पनि पब्लिक आइपी एड्रेसमा दिन्छ। तर कतिवटा आइपी हुन्छ यहाँ, एउटै मात्रै आइपी हुन्छ कि हुँदैन? हो, एउटा पोर्टमा त एउटा केबल गएर पोर्टमा जोडेपछि एउटै आइपी हुन्छ नि त्यहाँ त, हो कि होइन? कम्प्युटरमा तपाईँले केबल ल्याएर जोड्नु 10वटा आइपी हाल्नुहुन्छ र हुन्न नि, एउटै हुन्छ, जतिवटा पोर्ट हुन्छ त्यतिवटा आइपी युज हुन्छ। ल, यो पोर्टमा आइएसपीले के दिन्छ त, यो आइपी एड्रेस के हुन्छ, पब्लिक आइपी। ओ ह्याकिङ फिल्डको मान्छे हो कि दिमाग खालि क्वेसन त्यतै जान्छ, मलाई पनि त्यही पढाउन इन्ट्रेस्ट लाग्छ फेरि धेरै होइन, त्यो प्लेन नेटवर्किङ भन्दा नि इम्प्लिमेन्टेसन हेर्नु पऱ्यो नि। पब्लिक आइपी अब त फर्स्ट गरिँदैन। ल, पब्लिक एड्रेस यता प्राइभेट एड्रेस छ कि छैन? अब यो एउटा पब्लिक आइपी एड्रेस दिन्छ आइएसपीले, हामीले त पे गरेको हुन्छ नि त यति एमबिपिएसको लागि भनेर होइन, पे गरे हुन्छ। अनि उसले पब्लिक आइपी एड्रेस दिन्छ, त्यो पब्लिक आइपी एड्रेस भनेपछि वर्ल्ड वाइड रिचेबल हुन्छ कि, यता आइएसपीसँग धेरै आइएसपी जोडिया हुन्छ नि, कुनै पनि आइएसपीबाट वर्ल्डको कुनै पनि ठाउँबाट यो आइपी चाहिँ पिङ हुन्छ, कनेक्टिभिटी हुन्छ, तर भित्र हुँदैन बाई डिफल्ट, नर्मली हुँदै हुँदैन। तर कसरी भइरहेछ त अहिले? भित्र प्राइभेट एड्रेस छ, बाहिर पब्लिक एड्रेस छ। अब भित्र सबै कम्पनीमा यस्तै चलिरहेछ फेरि वर्ल्डभरि, हो कि होइन? यस्तै एड्रेस चलिरहेछ कि छैन वर्ल्डभरि? सबै घरमा त्यस्तै चलिरहेछ। त्यो प्राइभेट आइपी एड्रेस हो, तर आइएसपीले दिएको चाहिँ पब्लिक हो।
अनि यो सर नेपालको कन्टेक्स्टमा नि अब जस्तै यो एनटिसीको आइएसपी हुन्छ नि, यिनीहरूको छुट्टै हुन्छ कि अब हामीले यो घरमा गर्ने पनि छुट्टै हो त्यो हुन्छ क्या नेपालको कन्टेक्स्टमा चाहिँ? ग्लोबली भयो होइन, ग्लोबली आइएसपी पब्लिक नेटवर्क भयो। नेपालको
यही हो, नेपालमा पनि यही हो, ट्याक्कै यही भइरहेछ। म यसलाई सल्भ गर्छु है तपाईँको।
ल्यानमै चलिरहेको छ, वानमै चलिरहेको छ।
यसरी यो आइपी एड्रेस अलग जुनसुकै भए पनि हुन चाहिँ के हुन्छ त, प्राइभेट रेन्जको आइपी चलिरहेको हुन्छ। प्राइभेट र पब्लिकको चाहिँ मैले यहाँ अब अलि ऊ छ नेटको डिस्कनेक्ट भएर प्राइभेट र पब्लिकको पुरा मैले लगभग 35-40 मिनट पढाएको छ, भिडियोमा हेर्नु होला। प्राइभेट र पब्लिकको त्यही भिडियोमा छ ट्याक्कै, त्यो मैले डबल पढाउनु नखोजेको, ओभरभ्यू चाहिँ म भन्छु। यहाँभित्र सबैमा यस्तो प्राइभेट आइपी चले हुन्छ भने no need to buy, directly configure गर्न सक्नुहुन्छ आफ्नो खुसीले। यसको लागि पैसा तिर्नुपर्छ र पर्दैन नि, जतिवटा कम्प्युटर जोड्यो भने तिर्नु पर्दैन। यो प्राइभेट आइपी एड्रेस हो र यसको रेन्ज पनि तपाईँको 192.168.0.0 बाट लिएर 192.168.255.255। ल, 192.168बाट उठेर लास्टमा कति हुन्छ त 168.255.255, यो रेन्ज हुन्छ प्राइभेटको आइपीको, क्लास सीको आइपीको कुरा गर्दा। यसको लागि डिटेल त्यो भिडियोमा हेर्नु होला, एकदमै डिटेल दिएको छ मैले। अब तपाईँको म क्वेसन रिजल्भ गर्छु पहिले। यो भित्रको प्राइभेट छ, बाहिरको पब्लिक छ। अब सबैले आफ्नो यो के हो, सबै यहाँको कम्प्युटरले, जस्तै यो एउटा कम्प्युटरले मैले डाटा पठाएँ, बाहिर कसैलाई डाटा पठाएँ भने त यो त सोर्स एड्रेस भयो नि होइन? सोर्स एड्रेस के चाहियो? 1.3 छ। यहाँ पनि त्यस्तै 1.3 यसले पनि पठाउन सक्छ। तर राउटरले के गर्छ भने नि, राउटरले यो प्राइभेट आइपी एड्रेसलाई, यहाँभित्रको सबै प्राइभेट आइपी एड्रेसलाई यो बाहिरको एउटा पब्लिक आइपी एड्रेसमा कन्भर्ट गर्छ हो। यो प्राइभेट यहाँको सबै प्राइभेट आइपी एड्रेसलाई के गर्छ, बाहिरको पब्लिक आइपी एड्रेसमा ट्रान्सलेट गर्छ। जस्तै 1.2लाई के गर्छ यहाँको म एकछिनको लागि यसरी बनाइदिन्छु, ट्रान्सलेट गर्छ। तर अरूले पनि त पठाउँछ नि, ट्रान्सलेट गर्न सम्भव छ त? छैन। अब के गर्छ त यसले? पोर्ट दिन्छ, नयाँ नयाँ पोर्ट एसाइन गरिदिन्छ, भेरिएबल न्यू न्यू पोर्ट पनि एसाइन गरिदिन्छ। यसबाट ट्राफिक आयो भने यसलाई के गर्छ? कन्भर्ट गरेर यो बनाइदिन्छ। यताबाट जे आयो ट्राफिक 1.2ले 1.3ले रिक्वेस्ट गर्यो भने यसैमा कन्भर्ट गर्छ। यसले प्राइभेट टु पब्लिक कन्भर्ट गरे गरेन? गर्यो। तर यो सँगसँगै एउटा पोर्ट पनि हालिदिन्छ। त्यो पोर्ट कतिदेखि कति हुन्छ त? 65,535। वर्ल्डको टोटल पोर्ट हुन्छ नि, हो। तर यहाँ अगाडिको 0देखि यतिसम्मको पोर्ट चाहिँ किन दिँदैन त?
अलरेडी छ।
1024 है, मैले 1024 हेर्नु त बोल्दा ठिक हुन्छ, कोही बेला लेख्दा गलत हुन्छ। यो दिँदैन पोर्ट। 1024देखि 65,535सम्मको कुनै पनि पोर्ट एड्रेस हालेर यसलाई दिन्छ। भन्नाले अब मैले 1.4ले रिक्वेस्ट गरेँ भने यो आइपीमा ट्रान्सलेट गर्छ। यस्तो काम हुन्छ। हेर्नुहोस्, प्राइभेट यता उतापट्टि पब्लिक एड्रेस। ल, यो प्राइभेट एड्रेसलाई के गर्छ? पब्लिकमा बनाउँछ अनि यो पोर्ट एड्रेस हालिदिन्छ। कुनै पनि फ्री पोर्ट, कुनै पनि पोर्ट हालेर ऱ्यान्डमली पोर्ट हालेर पठाइदिन्छ बाहिर। ट्राफिक जान्छ, ट्राफिक के को एड्रेस भएर जान्छ? अब यो एड्रेसबाट आइरहेको थियो राउटरसम्म, यहाँसम्म, यहाँदेखि यसरी कुन एड्रेसमा आएको थियो? 1.2मा आएको थियो। 192.168.1.2मा ट्राफिक आएको थियो। अब के हुन्छ त्यो ट्राफिक? त्यो एड्रेस कन्भर्ट भएर सोर्स एड्रेस के हुन्छ? 200.0.0.1 हुन्छ कि हुँदैन? त्यो भएर यो बिचको कुनै पनि पोर्ट एड्रेस लगाएर जान्छ ट्राफिक बाहिर। अब गुगलमा जान्छ, गुगलबाट फाइल लिएर आउँछ, त्यो ट्राफिक फाइल लिएर आउँछ, रिटर्न हुन्छ। रिटर्न हुँदा केमा रिटर्न हुन्छ त? यो 200.0.0.1 र त्यो अघि लगाएको पोर्ट एड्रेसमा रिटर्न हुन्छ कि हुँदैन? हुन्छ। अब त्यसलाई फेरि यो टेबलले के गर्छ त? न्याट टेबलले, जुन हामीले टेबल बनाएको छौँ नि प्राइभेट र पब्लिक, हो त टेबलले के गर्छ? यो एड्रेस र पोर्ट हेरेर फेरि फेरि यसलाई यसमा ट्रान्सलेट गर्छ कि गर्दैन? गर्छ। अनि फेरि भित्र आउँछ। युजरलाई के थाहा? युजर त प्राइभेट आइपी एड्रेस चलाइरहेछ, तर इन्टरनेट चलिरहेछ, हो कि होइन? उसलाई त के थाहा? भित्र त सबै यस्तो 192 चलिरहेछ, सबै कम्पनीमा त्यही छ। तर बाहिरको पब्लिक एड्रेससँग ट्रान्सलेट भएर जान्छ, प्राइभेट कन्भर्ट भएर पब्लिक हुन्छ, बाहिर जान्छ ट्राफिक, फेरि त्यो पब्लिकबाट ट्राफिक रिटर्न भएर फेरि प्राइभेटमा ट्रान्सलेट भएर भित्र आउँछ। युजरलाई के थाहा हुन्छ? अब सधैँ प्राइभेट आइपी मात्रै थाहा हुन्छ। तर यहाँ जुन बिचमा जुन एउटा मेकानिजम हुन्छ त्यसलाई हामी के भन्छौँ? Network address translation. Network address translation त्यो चाहिँ नेट टेबल हो। हामीले यो सिसिएनएमा आफैले गर्छौँ म्यानुअल्ली, घरको राउटरमा आफै हुन्छ, तर हामी चाहिँ कम्पनीको राउटरमा, सिस्को राउटरमा आफैले गर्छौँ, म्यानुअल्ली कमान्ड हानेर जे जे चाहियो बनाउँछौँ, हो। र अरू कस्तो हुन्छ भने अब आइपिटिभी, सरी यो सिसिटिभीहरू, आइपी क्यामेराहरू हुन्छ नि, अनि वेब होस्टिङ पनि गर्न सकिन्छ नि पोर्ट फरवर्ड गरेर पैसा नतिरिकन। हो, त्यो कन्सेप्टको बारेमा मैले 2 दिन पढाएको छ, त्यो भिडियो हालेपछि एउटा चाहिँ हाम्रो डुप्लिकेट भयो भिडियो, त्यो मैले ट्रिम गर्दाखेरि त्यो सबै भिडियो कटेछ, अर्को भिडियो हालेको डुप्लिकेट भन्यो, फेरि म त्यो एडिट गरेर हालिदिन्छु, त्यसमा पुरै छ। त्यो ह्याकिङको मान्छेलाई, प्रोग्रामिङको मान्छेलाई, सिसिटिभी मेन्टेनेन्स गर्ने सबै मान्छेको लागि त्यो अति नै इम्पोर्टेन्ट छ। त्यो भिडियो हेऱ्यो भने उसले नेटवर्क नि पढ्नु पर्दैन, ल्याब पनि गर्न सक्छ। मैले पुरै ल्याब गरेर देखाएको छ। त्यो एउटा फर्स्ट भिडियो छैन, म आज गएर त्यसलाई ट्राई गर्छु। यो कुरा अलिक बुझ्यो? प्राइभेट एड्रेसलाई पब्लिक बनाएर पठाउँछ, फेरि त्यो पब्लिक ट्रान्सफर भएर प्राइभेटमा आउँछ, अनि भित्र काम हुन्छ। भनेपछि हाम्रो भित्रको सबै प्राइभेट एड्रेस अब बाहिर डुप्लिकेट भयो त, कन्फ्लिक्ट भयो, आइएसपीले ओहो कहाँबाट आयो भनेर अल्मलिनु पर्यो? परेन, हो कि होइन? यसरी हाम्रो चाहिँ भित्रको प्राइभेट आइपी एड्रेस हाइड भएर हाम्रो सेक्युरिटी पनि इम्प्रुभ भएको भएन, हो, अनि पब्लिक भएर बाहिर जान्छ, हो कि होइन? हो।
सर, राउटरमा त्यो टेबल नै हुन्छ त्यसको?
यसको टेबल हुन्छ, न्याटको टेबलै हुन्छ र सर्टेन टाइममा फ्लस हुन्छ। अब कति धेरै हजारौँ क्लाइन्ट छ भने त यो पोर्टले नपुग्न सक्छ नि, हो कि होइन? एकछिन तपाईँको कम्युनिकेसन फिनिस भएपछि, सेसन फिनिस भएपछि यो उड्छ, आफै डिलिट हुन्छ, फेरि नयाँ रिक्वेस्ट गर्नेलाई फेरि नयाँ पोर्ट दिन थाल्छ। तर कतिदेखि कतिसम्म? 1024देखि 65,535सम्म मात्रै, बुझ्नुभयो नि? हरेक आइपी एड्रेसको ट्राफिक कन्भर्ट भएर बाहिरको पब्लिक एड्रेसमा जान्छ र युनिक पोर्ट लगाएर जान्छ। यो यति पोर्ट फर्किन्छ त्यसैमा, हो, उताबाट रिटर्न हुनु पऱ्यो नि ट्राफिक। रिटर्न हुँदाखेरि फेरि के भएर आउँछ त? त्यो पब्लिक फेरि के हुन्छ त? यता यसरी प्राइभेटमा कन्भर्ट हुन्छ अनि भित्र ल्यानमा आउँछ। भनेपछि हाम्रो भित्रको कम्प्युटरलाई पब्लिक आइपीको बारेमा कहिले थाहा छ? थाहा छैन, इभन हामीलाई पनि थाहा छैन, पढेपछि थाहा हुन्छ टेक्नोलोजी, होइन? यो कुरा हुन्छ।
र कतिपय एप्लिकेसनहरू वेब आरटिसी भन्ने हुन्छ हो, कतिपय त्यो एड ब्लकरहरू हुन्छ नि, पख्नु म ट्राई गर्छु मसँग छ कि छैन। अब हेर्नुहोस्, हामी अहिले वेबको पनि कुरा गर्छौँ है। यो के हो? Prevent web RTC from leaking local IP addresses भनेर भन्यो भनेन, देखिएन, ठुलो भन्नु न। ए ल, कस्तो मान्छे जबरजस्ती पढ्ने हो त, ठुलो भन्नु ल। भिडियोमा त अब यहाँ डर लाग्छ, धेरै ठुलो देखिन्छ। ल यो पढ्नुहोस्, यो लाइन, यो prevent web RTC from leaking local addresses भन्यो भनेन। यो भनेको चाहिँ रियल टाइम तपाईँको कम्युनिकेसन हुन्छ नि, च्याटिङहरू यस्तो एप्लिकेसन हुन्छ कि हुँदैन? जस्तो एप्लिकेसनहरूमा हाम्रो वेब प्रोग्रामिङमा बनाउँछ नि धेरै किसिमको, रियल टाइममा ल्यानमा च्याटिङहरू गर्ने हुन्छ, वाइड एरिया नेटवर्कमा नि इन्टरनेटमा च्याटिङ गर्ने एप्लिकेसनमा यो प्रोटोकल हुन्छ क्या, युज भइरहेको हुन्छ ब्याकएन्डमा। अब यसले युज गर्दा के गर्छ भने यसले लिक गर्छ क्या आफ्नो प्राइभेट आइपी एड्रेस। त्यहाँ चाहिँ न्याट गरेर हामीले लुकाएर पठाउने, आइपी एड्रेस हाइड गरेर पठाउने, त्यहाँ चाहिँ सेक्युरिटी इम्प्रुभ भएको छ राउटरमा। तर हाम्रो वेब एप्लिकेसनमा यस्तो लिकेज गरेर हुन्छ? हाम्रो प्राइभेट आइपी थाहा भयो भने त ह्याकरले त खतम बनाउँछ नि, गर्छ कि गर्दैन? हो भनेपछि यसलाई प्रिभेन्ट गर भनेर यो एड ब्लकरले चाहिँ यस्तो काम गर्छ। फेरि मैले एड ब्लकरको एड गर्न खोजेको होइन नि, तर एड गर्छु किन भन्नु न, ओपन सोर्स हो। म ओपन सोर्स भनेपछि एकदम अब अबाउटमा जान्छु। यहाँ you block origin हो, यो राम्रो छ एकदमै, हेर्नुहोस् अति राम्रो छ। यो लेखेर राख्नु होला, यही युज गर्नुहोस्, मोबाइल खोलेर लेखेर राख्ने, दामी छ यो। यसमा तपाईँले फिल्टर लिस्ट हाल्दा हुन्छ, कुन किवर्ड भएको साइटलाई ब्लक गर्ने, के गर्ने, पुरै यो त फायरवल जस्तै काम गर्छ। तर यो ब्राउजरमा मात्रै है, फेरि यसले एडहरू ब्लक गर्ने, इलिगल साइटहरू, फिसिङको कुराहरू होइन, त्यस्तो सबै ब्लक गर्ने काम गर्छ। मैले भन्न के खोजेको भने नि, यसले यो वेब आरटिसीको कुरा बुझ्नुभयो नि, प्राइभेट आइपी लिकेज गर्छ क्या नर्मल्ली, लिकेज नगरोस् भनेर यसरी युज गरेको। भन्न खोजेको मैले चाहिँ प्राइभेट र पब्लिक आइपीको कन्सेप्ट भन्दाखेरि हाम्रो प्राइभेट आइपी चाहिँ हामीले हाइड गरेर पब्लिक बनाएर पठाउँछौँ नि, ट्रान्सलेट गरेर, नेटवर्क एड्रेस ट्रान्सलेसन भन्ने जुन प्रोटोकल हुन्छ त्यसले आफैले ट्रान्सलेट गरेर पठाउँछ त्यसरी। तर हाम्रो यो प्रोग्रामिङले त लिक गरिरहेछ नि यहाँ होइन, यो कन्सेप्टले हो। यस्तो चाहिँ हामीले ध्यान दिनुपर्छ। ल ठिक छ, यहाँसम्म केही बुझ्यो? यसको पुरै ल्याब गर्न मजा आउँछ, सबै रियल टाइममा के गरिरहेछ राउटरले भित्र, प्रोसेसरमा के भइरहेछ भित्र, इन्टरनल प्रोसेस पुरै एक एकवटा प्याकेट खोलेर हेर्दा कति मजा आउँछ। ल ठिक छ, अब यसैमा हामी आइपी एड्रेसमा छौँ, सबै संसारै पढ्न लाग्यौँ त होइन। अब ए यतापट्टि चाहिँ म त अर्को पेजमा पनि निकाल्छु। ल यता छ नि हाम्रो फेरि। ल हेर्नुहोस् है, यो सोर्स आइपीबाट कुनै पनि एउटा, म यस्तो गरिदिन्छु, ल यहाँ एउटा कुनै पनि आइपी छ, अहिले न्याटको काम हुन्छ त्यो बुझ्नुहोस्, अहिले यसलाई छोडिदिनुहोस्। त्यो न्याटको प्रोसेस बिचमा हाल्यो भने फेरि अलमल्ल हुन्छ एकदमै होइन, त्यो त एडभान्स कुरा हो, त्यो राउटरले आफै गर्छ, हामीले म्यानुअली पनि गर्नुपर्छ। यहाँ तपाईँले सोर्स एड्रेस डेस्टिनेसन एड्रेस भनेर बुझ्नु होला, 10 1 सोर्स मैले यसलाई र डेस्टिनेसन यसलाई बनाएर पठाएँ भने के काम हुन्छ त? अब हाम्रो प्याकेट बन्छ कि बन्दैन? ल सोर्स आइपी डेस्टिनेसन आइपी बिचमा के हुन्छ? डाटा त हुन्छ हो, यो फ्रम टु भन्ने जस्तो हो कि होइन, सोर्स आइपी डेस्टिनेसन आइपी। अब यस बिचमा डाटा छ, अब डाटा पिङ मात्रै हुन्छ भन्ने होइन, जे पनि हुन्छ। विन्डोले अपडेट गरिरहेको छ त्यो पनि डाटा भयो, कसैले एट्याक गरिरहेको छ त्यो पनि डाटा भयो, इन्टरनेटमा कुनै पनि कम्युनिकेसन भइरहेको छ सबै डाटा हो। इभन एउटा राउटरले म यो प्रोटोकलमा काम गरिरहेको छौँ, हामी चाहिँ नेबरसिप छौँ, हामी कनेक्टेड छौँ भनेर आफ्नो प्रोटोकल रिलेटेड पनि त हुन्छ नि कम्युनिकेसन। हाम्रो मात्रै डाटा बोकेर हिँड्ने हो र नेटवर्कमा होइन नि, डिभाइसले उसको आफ्नो प्रोटोकल कम्युनिकेसन हुन्छ कि हुँदैन इन्टरनल हो, त्यो काम पनि सबै डाटा हो कि होइन? किन हामी नेटवर्किङ के किन गर्छौँ भन्दा त रिसोर्सको सेयरिङ गर्नको लागि होइन, रिसोर्स डाटा इन्फर्मेसन एक्सचेन्ज गर्न, सेयरिङ गर्न हो कि होइन? भनेपछि डाटामा जे पनि हुनसक्छ। सोर्स आइपी छ, डेस्टिनेसन आइपी। अब त्यत्तिकै डाटा पठाएर हुन्छ त? आइपी एड्रेस हुनु पऱ्यो नि, सोर्स आइपी कहाँदेखि पठाएको अनि डेस्टिनेसन आइपी कहाँ पठाउने त, कुन ठाउँमा पठाउने हो? यो पठायो भने के गर्छ राउटरले? राउटरले यसो स्विच हुँदै हुँदै आउँछ, राउटरले के गर्छ हेर्छ सोर्स आइपी के छ भनेर हेर्छ। अनि यो डेस्टिनेसन आइपीमा हाम्रो के छ यहाँ 10.0.0.1 छ कि छैन? यता सोर्समा के छ? 1.2 छ। हेर्नुहोस्, अब डेस्टिनेसन आइपी यहाँ राउटरमा नि, यो राउटरमा के हुन्छ भने यसरी राउटिङ टेबल हुन्छ। हेर्नुहोस्, राउटर डिभाइसको बारेमा पनि थाहा हुन्छ यहीँ। अब नेटवर्किङ डिभाइसको बारेमा पनि धेरै कुराहरू थाहा हुन्छ, त्यो त अस्ति भइसकेको छ हाम्रो। राउटिङ टेबलमा के हुन्छ भने यदि 10.0.0.0.0 होइन मा जानको लागि कुन पोर्टबाट जाने भनेर भने हुन्छ कि यो पोर्ट 1 पोर्ट 2, यो पोर्ट 2 यो पोर्ट 1 है राउटरको। देखियो कि देखिएन? ल, अब यहाँदेखि हामीले यो सोर्स भयो डेस्टिनेसन, हामीले यसरी प्याकेट पठायौँ, यसलाई के भन्छौँ हामी? प्याकेट भन्छौँ। एकपट्टि सोर्स आइपी छ, अर्कोपट्टि डेस्टिनेसन आइपी। के गर्यो डाटालाई यो सोर्स आइपी र डेस्टिनेसन आइपीले इन्क्याप्सुलेट गरे गरेन? इन्क्याप्सुलेट गर्यो नि। एउटा कुनै डाटाको फर्मेटलाई होइन दुईपट्टिबाट कुनै एउटा लेयरले यसरी ढाकेर राख्यो भने, ऱ्याप गर्यो भने त तपाईँको एउटा इन्क्याप्सुलेसन भयो भएन? हो, भनेपछि आइपीको प्याकेट भयो। प्याकेट यसरी पठाउँछ यो सिस्टमले। कसलाई पठाउँछ त? यसलाई कम्युनिकेसन गरिरहेको छ यहाँको कम्प्युटरलाई है। यो राउटरसँग जोडिएको सबै हाम्रो। अब यसले पठाउँछ, यहाँ स्विचले पाउँछ, यसले राउटरलाई फरवर्ड गर्छ। राउटरले के गर्छ त? सोर्स एड्रेस हेर्छ सबै कुरो, ल ठिक छ यताबाट आएको रहेछ भने बुझ्यो। अब डेस्टिनेसन के छ त हाम्रो? डेस्टिनेसनमा के छ? आइपी 10.0.0.1 छ कि छैन? हो, 10.0.0.1 छ भनेपछि यसले आफ्नो राउटिङ टेबलमा हेर्छ। ओहो, 10.0.0.0.1 भनेपछि 10.0.0 समथिङ जाने हो नि, यो ठाउँमा 10.0.0 समथिङमा जाने हो नेटवर्क। ल है मनी सानो, ल 10.0.0.1मा जानुपर्ने। अब यसले हेर्छ 10.0.0 समथिङ भएको नेटवर्क चाहिँ कहाँ कुन पोर्टमा कनेक्टेड छ त? यो पोर्टमा छ कि छैन? पोर्ट नम्बर यो 1 भयो, पोर्ट नम्बर 2, यो पोर्ट नम्बर 2 भयो, यो पोर्ट नम्बर 1। यता जाने हो र 10.0.0.1 होइन नि, यता जानु पऱ्यो परेन? हो, भनेपछि कति पोर्टमा कनेक्टेड छ यो? पोर्ट 2मा। अब यसले टक्कै यसलाई फरवर्ड गरिदिन्छ, गर्छ गर्दैन? गर्छ। अब यसरी नै यस्तो पनि हुनसक्छ, यहाँ यसरी अर्को पनि आइएसपी हुनसक्छ, यसबाट पनि यिनीहरूले लाइन लिएको रहेछ क्या हो। यस्तो भयो भने अब हेर्छ यसले यताको पाथ, यताको स्पिड धेरै कि यताको स्पिड धेरै, दुईटामा कुन चाहिँको स्पिड धेरै छ क्यालकुलेट गर्छ नि त राउटिङ टेबलमा। यो डेस्टिनेसन जानलाई यो पाथबाट फास्ट हुन्छ कि सर्टेस्ट हुन्छ कि योबाट फास्ट हुन्छ? फास्ट भन्नाले हाई ब्यान्डविथ कुनबाट छ होइन, हाई ब्यान्डविथ र सर्टेस्ट कुन छ त त्यो हेर्नु पऱ्यो परेन? हो, त्यो हेरिसके पछाडि अब दुइटैमा इक्वल छ भने के हुन्छ? लोड ब्यालेन्स हुन्छ। दुइटैबाट डाटा जानु पऱ्यो परेन? पऱ्यो होइन। हो, दुइटैलाई बेस्ट भनेर भनिदिन्छ यहाँ, ल यताबाट पनि जा यताबाट पनि जा भनेर भनिदिन्छ। तर अहिले के छ हाम्रो अहिले केसमा यो मात्रै छ, पोर्ट 2 मात्रै छ। भनेपछि पोर्ट 2बाट हाम्रो के गर्छ? डाटा फरवर्ड गरिन्छ। यसरी हाम्रो कम्युनिकेसन भयो। तर के को आधारमा भयो त? सोर्स र डेस्टिनेसन आइपीको आधारमा भएको भएन। भनेपछि आइपीको आइपी एड्रेस हालेन भने यो राउटरले डिफ्रेन्ट नेटवर्कलाई जोड्न सक्छ, काम गर्न सक्छ? भनेपछि आइपीको कस्तो इम्पोर्टेन्स रहेछ, आइपी कति महत्त्वपूर्ण रहेछ। कुरा बुझ्यो बुझेन? हुलाकमा चिठी लिएर इम्पोर्टेन्ट कुरा छन चाहिँ छ, तर सोर्स पनि छैन, डेस्टिनेसन छैन, कसरी पुर्याउने हुलाकले? त्यस्तो खबर त मनमनै मात्रै पठाउन सकिन्छ होइन, अननोन भयो नि त। हो, बिना आइडेन्टिटीको केही हुन्छ कम्युनिकेसनमा? हुँदैन। ल आइपीको चाहिँ इम्पोर्टेन्स यसरी, राउटरले यसरी काम गर्दो रहेछ, सिस्टमले यसरी कम्युनिकेसन गर्दो रहेछ, बिना आइपीको काम हुन्छ त? हुँदैन। भनेपछि राउटिङ डिभाइसहरूको त कामै हुँदैन आइपी भएन भने त। हो, आइपी एड्रेसको इम्पोर्टेन्स यो हो। त्यही भएर इन्टरनेट प्रोटोकल एड्रेसिङ भन्छौँ। इन्टरनेट प्रोटोकल एड्रेसिङ भन्दाखेरि चाहिँ तपाईँको इन्टरनेट एक्सेस गर्नलाई मात्रै रहेछ भन्ने चाहिँ नसोच्नु होला। नेटवर्कमा कुनै पनि कनेक्टिभिटी गर्नु पऱ्यो भने विदाउट आइपी एड्रेस तपाईँलाई गाह्रो हुन्छ। एउटा नेटवर्कदेखि अर्को नेटवर्कमा तपाईँ जान सक्नुहुन्न, किनभने राउटर चाहिन्छ डिफ्रेन्ट नेटवर्क जोड्नलाई। राउटरले राउटिङको काम गर्छ, तर के को आधारमा गर्छ त? नेटवर्क हेर्छ नि त उसले त, होइन? नेटवर्क हेर्छ कि हेर्दैन? जस्तै नेटवर्क भनेको के हो, आइपी भनेको के हो भन्ने मनमा लागिरहेको होला होइन। 192.168.1.0 हुन्छ, 1.1 1.2, यसरी यो 192.168.1.1 1.2 हुँदै हुँदै कतिसम्म जान्छ?
220
254 हुन्छ, 1.255 हुन्छ कि हुँदैन? हो, यो दुईवटा आइडी एड्रेसलाई हामी युज गर्दैनौँ। कम्प्युटरमा टाइप गरेर हेर्नुहोस् त के भन्छ यसले, कम्प्युटरले के मेसेज दिन्छ?
रेस्पोन्सै गर्दैन।
के मेसेज दिन्छ भन्नु त? ल ncpa.cpl type गरेँ मैले। रनमा गएर के गर्ने?
CPL
CPL यो टाइप गरेँ रनमा गएर है। यो गर्दा मेरो के आयो? एडाप्टरको सेटिङ आयो। अनि मैले यहाँ गएर राइट क्लिक गरेँ, प्रोपर्टीमा गएँ। तपाईँलाई TCP/IP protocol suite भन्नुहुन्छ नि, जुन OSI लेयरमै तपाईँ रिडिफाइन गरेर बनेको, OSI layer जस्तै काम गर्छ सबै कुरा, तर अलिकति यसको स्ट्रक्चरहरू फरक हुन्छ, त्यसैलाई रिडिफाइन गरेर बनेको। तर यो पनि बनेको चाहिँ केबाट हो त? OSI लेयरबाटै रिफरेन्स भएर बनेको हो। त्यही भएर OSI लेयरलाई रिफरेन्स मोडेल भनेर भन्छौँ होइन। TCP/IP के छ? भर्जन 4 क्लिक गर्ने, प्रोपर्टीमा जाने। अनि हामीले यहाँ टाइप गर्ने, हेर्ने एकचोटि। ल कुन कुन युज हुन्छ हुँदैन भन्यौँ हामीले। 192.161.1.0 हेरौँ एकचोटि, यो हेरौँ है, यो एड्रेस हेरौँ 1.0, यो 255 हेरौँ, 192.168 होइन 1.0। अनि इन्टर गर्दा के भन्यो? के भन्यो? पढ्नुहोस्, you have entered an address that is missed its subnet mask भनेर भन्यो नि होइन। त म यसलाई सबनेट पनि हालिदिन्छु 0 गरेर ल। तर यो आइपी एड्रेस चाहिँ इनभ्यालिड हुन्छ, यसलाई युज गर्न सकिँदैन। 1.0 आयो भने यसरी हामीले के बुझ्नुपर्छ भने यो नेटवर्कको आइडी रहेछ। 1.0 टाइप नगरेर 1.1 1.2 गर्दै गर्दै 1.254 सम्म युज गर्न पाइन्छ, तर फेरि 255 पनि युज गर्न पाइँदैन। यसलाई पनि के भने the combination of IP address and subnet mask is invalid भनेपछि तैँले गल्ती टाइप गरिस् भनेर मलाई भनिसकेको छ भने भनेन, त्यत्तिकै हुँदैन भनेर त भएन, प्र्याक्टिकली हेर्नुपर्छ कि पर्दैन हरेक कुरा। हुँदैन ब्रोडकास्ट हुन्छ भनेर रटेर भयो त भएन नि, त्यो त हुँदै हुँदैन। त्यसरी 0 र 255 हामीले युज गर्न सक्दैनौँ। के को लागि युज हुन्छ त भन्ने कुरा पहिलो नम्बरमा हामीले जान्नुपर्छ। 0 भनेको यसलाई नेटवर्क आइडी भन्छौँ, नेटवर्क आइडेन्टिफायर। तपाईँले नेटवर्कको कतिवटा आइपी छ भन्नुहोस् त मलाई भनेर कसैले सोध्यो भने 192.161.1.1, 192.161.1.2 भन्दै गीत गाउनुहुन्छ? कतिचोटि भन्नु पर्यो? 254चोटि भन्नु पर्यो। सम्भव छ त? तपाईँको क्लास 1को आइपीको कुरा गर्दा त दसौँ लाख हुन्छ आइपी, सम्भव छ त्यो सबै भनेर? कति दिन लाग्छ? उसले के भन्छ त? कमनमा भन्नु पर्यो नि त, को छ त भित्र भन्दाखेरि जस्तै नेटवर्किङ क्लासको स्टुडेन्टहरू छ भन्यो भने सक्यो नि, सबै कुराको हामीले डिफाइन गऱ्यौँ नि एउटै वर्डमा हो भन्नाले एउटा ग्रुप जस्तो भन्नु पऱ्यो परेन? इन्डिभिजुअल आइपी भनेर सम्भव छ त? छैन। त्यस्तै नेटवर्कमा 192.168.1.0 भन्यो नि, बुझ्नेले सबै बुझ्छ क्या, नबुझ्नेले त केही कुरा पनि बुझ्दैन होइन। बुझ्ने मान्छेले के बुझ्छ भने नि 1.0 भनेपछि 1 डट समथिङ रहेछ, 1 डट समथिङ भन्ने बुझ्छ। समथिङ भनेपछि के पर्यो त? यति रहेछ हो। 1.0 भनेपछि 1 डट समथिङ भन्ने बुझ्नु पऱ्यो। 1.0 भनेपछि के भयो भने नेटवर्क आइडी भयो, नेटवर्कको आइडेन्टिफिकेसन। मैले त्यति भने पुरै नेटवर्कको आइपी भने जस्तै भयो, आइडेन्टिफिकेसन भएको भएन। अनि अब यो चाहिँ किन युज गरिँदैन भन्दा यो राउटिङको लागि युज हुन्छ क्या, राउटिङको लागि युज हुन्छ, राउटिङको लागि युज हुन्छ। यो हामीले कम्प्युटरमा यो एड्रेस हाल्दैनौँ, माथि राउटरले .0मा समथिङमा जानको लागि भनेर भन्यौँ नि अघि हामीले, हो त्यो राउटिङको लागि युज हुन्छ। यो त राउटिङ त हाम्रो सिसिएनमा त धेरै पढ्नुपर्छ, राउटिङै मात्रै छ धेरै हो। अनि यो लास्टको चाहिँ ब्रोडकास्ट, ब्रोडकास्ट आइडी भने पनि हुन्छ, आइपी भने पनि हुन्छ, एउटै कुरा। ल यो ब्रोडकास्ट चाहिँ के हो त? मैले
लाइभ गर्ने सर, ब्रोडकास्ट भनेको सब लाइभ।
हजुर त्यस्तै हो, लाइभ जस्तै हो एक्ज्याक्टली।
मैले सबै यहाँको कतिवटा भ्यालिड आइपी छ भनेपछि यो पनि युज गर्न नमिल्दो रहेछ, यो पनि युज गर्न नमिल्दो रहेछ भनेपछि कतिवटा युज गर्न मिल्छ? 254वटा मात्रै युज गर्न मिल्छ। मिल्छ मिल्दैन? भनेपछि घरमा के हुन्छ? 1.1 के हुन्छ? राउटरको लागि दिएको हुन्छ हो, जसलाई हामी के भन्छौँ? गेटवे भन्छौँ हो। गेटवे डिभाइसको लागि दिएको हुन्छ। घरमा फायरवल भयो भने त्यही फायरवललाई 1.1 दिन्छौँ, राउटर भयो भने त्यसैलाई दिन्छौँ होइन। जे भयो भने फर्स्ट एड्रेस हामीले त्यसलाई दिन्छौँ। तर फर्स्ट एड्रेस दिनै पर्ने साइन्टिफिक कुनै टेक्निकल रिजन चाहिँ छैन, जे दिए पनि हुन्छ। तपाईँले सुरुको हाल्दाखेरि यसो टाइप गर्न खोल्न सजिलो हुन्छ, कन्फिगरेसन गर्न एडमिनिस्ट्रेसन गर्नलाई सजिलो हुन्छ भनेर मात्रै दिएको। मेरो केसमा त म 254 राख्छु, किन भन्नु न, कसैले जान्दैन, खोल्दैन पनि, बिगार्दैन पनि 254 आइपी होइन,
बोल्ने।
युनिक भएको होइन हो। त्यो आफ्नो खुसी, जे राखे पनि हुन्छ, 5 राखे पनि हुन्छ, यसमा के पनि छैन। यसको बारेमा हामीले त्यो भिडियोमा भनेको छौँ। अनि 1.2 हाम्रो कम्प्युटरमै जति ल्यापटप डिभाइसहरू जति छ हुँदै हुँदै 254वटा आइपी भयो। 255 चाहिँ हामीले हाल्नु मिल्दैन किनभने ब्रोडकास्ट आइडी। यसको कन्सेप्ट चाहिँ के हो? मैले यो यति पुरै नेटवर्कको कति यतिलाई के भन्यो हामीले? भ्यालिड आइपी भन्यो भनेनौँ। यो दुईटालाई घटाएपछि फर्स्टको के भयो? नेटवर्क आइडीको लागि जुन राउटिङको लागि युज हुन्छ, यो रिजर्भ हुन्छ। हामीले काहीँ होस्टमा कम्प्युटरमा टाइप गऱ्यौँ भने लिँदैन, यो इन्भ्यालिड आइपी भन्छ। र लास्टको पनि 255 के हुन्छ? इन्भ्यालिड आइपी भन्छ। यो दुइटै रिजर्भ हो। फर्स्टको त्यो .0 के को लागि? नेटवर्क आइडीको लागि, जुन राउटरमा हामीले राउटिङ गर्दा मात्रै काम गर्छौँ, कम्प्युटरमा चाहिँ हामीले टाइप गर्न मिल्दैन, इन्भ्यालिड आइपी हुन्छ। र लास्टको ब्रोडकास्ट आइडी भनेको यदि मैले सबै कम्प्युटरलाई एकैचोटि कमन म्यासेज पठाउनु पऱ्यो भने के हुन्छ? एक एकवटा पठायो भने त धेरै टाइम लाग्छ हो, ओके होइन? एक एकवटा टाइम पठायो भने त धेरै टाइम लाग्छ। त्यहीमा मैले एक एक जिबीको फाइल पठाएँ भने कति टाइम लाग्छ? यति 254 धेरै लाग्छ। तर मैले कुनै म्यासेजलाई होइन, कुनै कम्युनिकेसनलाई सबैलाई पुग्ने गरेर पठाउनु पऱ्यो भने कुन एड्रेसमा पठाउने त? एक एकजनालाई पठाउने नै, यो एड्रेसमा डेस्टिनेसन बनाएर पठायो भने कसले पाउँछ? यति सबैले पाउँछ। भनेपछि यहाँ के भइरहेछ? पठाउने के हो? एउटाले पठाइरहेछ नि, पाउने के हो? सबैले। वान टु अल के हुन्छ जहिले पनि यो कम्युनिकेसनलाई हामी के भन्छौँ? ब्रोडकास्ट भन्छौँ।
अनि यो आइपी चाहिँ कस्तोले युज गर्न पाउँछ नि सर? यो 255 हुन्छ नि यो, अब हामीले जस्तो नर्मलले चाहिँ गर्न पाइँदैन।
हामीले नर्मल्ली कम्प्युटरमा कन्फिगर गर्न पाउँदैन, तर त्यस्तो कम्युनिकेसन हुन्छ कि हुँदैन? एकजनाले कम्युनिकेसन गर्दा सबैलाई पुग्नुपर्ने हुन्छ कि हुँदैन? ल्यान्डमा एउटै नेटवर्क हुन्छ नि, हो। त्यस्तो एप्लिकेसनहरूमा यो ब्रोडकास्ट आइपी युज हुन्छ। र यसलाई के भन्छ हामी? वान टु अल कम्युनिकेसनलाई के भन्छौँ? ब्रोडकास्ट। तर जब सबैमा पठाउनु पर्यो एकैचोटिमा, एउटा मैले फुत्तै एउटा ट्राफिक कहीँ पठाइदिएँ एउटा डेस्टिनेसन एड्रेस सबैले पाओस् न भनेर सोच्यो भने त्यति बेला कुन एड्रेस युज गर्ने त? इन्डिभिजुअल नै, यो युज गर्ने ब्रोडकास्ट आइपी, राइट? कुरा बुझ्यो बुझेन? हो, यस्तो हुन्छ।
यो आइपी चाहिँ के अरे त्यो प्राइभेट आइपीभित्रको नै युज गर्न मिल्छ?
यो ब्रोडकास्ट भनेको प्राइभेटमा पनि हुन्छ, पब्लिकमा पनि हुन्छ। आफ्नो नेटवर्कको लास्ट एड्रेस जुन हुन्छ त्यो नर्मली ब्रोडकास्ट एड्रेस हुन्छ। कुरा बुझ्नुभयो भएन? भने जस्तै मैले बोलिरहेको छु नि, सबैले सुन्नु भएको छ नि, यो के हो? ब्रोडकास्ट हो। अब मैले तपाईँले मात्रै सुन्ने गरी बोलेँ भने के हो? वान टु वान भयो भएन? युनिकास्ट भन्छ यसलाई, भन्छ कि भन्दैन? हो। अनि कस्तो हुन्छ नि, दुई चारजना चाहिँ इन्ट्रेस्ट छैन, यता पाँचजनालाई मात्रै भनिदिउँ भनेर मैले पाँचजनाको मात्रै ग्रुप बनाएर त्यो ग्रुपमा मात्रै बोलिदिएँ भने के हुन्छ? वान टु मेनी भयो भएन? अल त भएको छैन नि। वान टु मेनी भनेपछि त्यो चाहिँ के हुन्छ? मल्टिकास्ट हुन्छ। वान टु मेनी के हुन्छ? मल्टिकास्ट हुन्छ। तर वान टु अल सबैले पायो भने के हुन्छ? ब्रोडकास्ट हुन्छ। हो। फेरि वान टु वान भयो भने के हुन्छ? युनिकास्ट हुन्छ। त्यो कस्तो सिनारियो छ, कस्तो केस छ, त्यसमा नि युज हुन्छ, राइट? यहाँ बुझ्यो?
सर, 255बाट त कुनै मलिसियस फाइलहरू गयो भने पुरै ल्यानै डाउन हुनु भयो।
आइपी हो। उसले के भन्यो भने मैले 255 पठाइदिएँ, केही ह्याकिङको स्क्रिप्टहरू पठाइदिएँ, सबैले पाउँछ भनेर सोच्नु पो थालेछ है। अब त्यस्तो गरिदियो भने के गर्ने त? मान्छेले नेटवर्कलाई के गर्ने? ठुलो नेटवर्क छ भने अथवा तपाईँको अफिसको नेटवर्क छ भने अब त्यस्तो ह्याकर मान्छे चाहिँ यहाँ बस्छ है यो डिपार्टमेन्टमा भनेपछि के गर्नु पऱ्यो? त्यसलाई ब्लक गरिदिनु पऱ्यो होइन? अथवा त्यो डिपार्टमेन्टमा त्यस्तै रिसर्च गर्ने अथवा त्यस्तै टाइपको मान्छेहरू प्र्याक्टिकल गर्ने मान्छेहरू छ, इन्जिनियरिङ डिपार्टमेन्ट हो भने त त्यहाँ त एचआरको मान्छेहरू राख्यो भने त बिजोग बनाउँछ होइन? इन्जिनियरिङको मान्छे त रिसर्च गर्छ, त्यो पनि हिट एन्ड ट्रायल गर्छ, गर्दै गर्दैन आइटीको मान्छेहरू। अब उसलाई के गर्नु पऱ्यो त? त्यो पुरै अफिसको जुन ल्यान हुन्छ नि त्यसलाई के गर्नु पऱ्यो? डिभाइड गर्नु पऱ्यो, परेन? अब यता आइटीको भन्ने, आइटीको है उतापट्टि भनेर राखिदिने होइन? यतापट्टिको HR human and resource manager भन्ने, अनि कस्टमर डिपार्टमेन्ट, सेल्स भनेर नेटवर्कलाई डिभिजन गर्छ गर्दैन? धेरैवटा
प्रत्येकको डिफ्रेन्ट राउटर हुन्छ होइन?
डिफ्रेन्ट राउटर होइन, एउटै राउटरले पनि काम गर्छ। तपाईँको केसमा एउटा मान्छेले ट्राफिक पठायो भने तपाईँले त यहाँ 254 वटा मात्रै कम्प्युटरको कुरा गर्नुभयो, दसौँ हजार कम्प्युटर छ भने के हुन्छ हालत? फेरि उसले एकजनाले होइन, त्यति बेर 500 जनाले पठायो भने के हुन्छ? नेटवर्कमा स्विचमा कति ट्राफिक जान्छ, ओभरलोड हुन्छ कि हुँदैन? हुन्छ नि। त्यो ब्रोडकास्ट त कुनै कामको लागि पठाएको हो नि त, 10 जनालाई चाहियो भनेर पठायो भने पनि सबैमा जान्छ नि त। त्यो रिक्वायरमेन्ट हो त हाम्रो? होइन। सेक्युरिटी भयो त्यहाँ? भएन। अब के गर्ने त? त्यो नेटवर्कलाई यसरी डिभिजन गर्ने। यो ठुलो नेटवर्कलाई यसरी, यो त सानो छ 254, के ठुलो भन्ने होइन, सानो ल्यान हो। क्लास ए को क्लास बीको त्यो आइपीहरू युज गर्दा त ठुल्ठुलो हुन्छ त, पुरै डिस्ट्रिक्टलाई भ्याउँछ। क्लास ए को गऱ्यो भने त कन्ट्रीलाई भ्याइदिन्छ, त्यति धेरै आइपी हुन्छ। त्यो नेटवर्कलाई एउटै बनाएर सम्भव छ त? त्यसरी ब्रोडकास्ट गरिदियो भने के हुन्छ हालत? नेटवर्कको पर्फर्मेन्स त एकदमै बेकार हुन्छ। त्यही भएर के गर्छन् त? नेटवर्कलाई डिभिजन गर्छन्। क्यालकुलेसनमा पनि त डिभिजन गर्नु पऱ्यो नि, आइपी एड्रेस पनि यतिदेखि यतिसम्म यसलाई दिने यसलाई दिने भनेर हाम्रो नेटवर्कको डिभिजन गर्नु पऱ्यो परेन? अलग अलग क्याटेगोरी बनाउनु पऱ्यो नि। हो, त्यो कामलाई के भन्छ? सबनेटिङ भन्छ। कुरा बुझेको बुझेन? हो, त्यही हो सबनेटिङ भनेको। हामीले 7-8 दिन गरेको त्यो मास्टर, त्यो पढ्नु भयो भने सबनेटिङको तपाईँ मास्टर एकदम। वर्ल्डको कुनै पनि बुक निकालेर हेर्नुहोस्। हामीले त इभन इन्स्टिच्युटमा पढाउने मान्छेलाई पनि त्यो हेरेर पढाउनु होला, त्यहाँभन्दा कम नपढाउनु होला भनेर भनेका छौँ। हामीले च्यालेन्ज गरेको होइन, किनभने धेरै स्टुडेन्टले त्यही फिडब्याक दिए। सिसिआई गर्न गएको छ विदेशमा, सबनेटिङको क्लास सी भन्दा गरेको छैन लाइफमा, कसरी गर्छ उसले? सबनेटिङ पढ्ने कि सिसिआई पढ्ने? पोसिबल छ त? छैन। त्यही भएर हो त्यस्तो कुरा चाहिँ स्टुडेन्टले अरूलाई गाइड गर्ने। अब मैले सिकाएको जस्तो हजारौँले हाल्छ नि त, सेयर गर्छ, आर्टिकल बनाउँछन् होइन, ब्लगहरू बनाउँछन् होइन, जाने कुरा सेयर गर्दै हुँदैले जान्दछ। यो त घामको किरण जस्तो नि त, रोकेपछि त रोकिहाल्यो नि, त्यही स्टप हुन्छ। त्यही भएर हामीले जति जानेको छ त्यसलाई सेयर गर्ने, डिस्कस गर्ने, त्यही हो। ल हेर्नु त आज कति कुरा क्लियर भयो पढ्दा पढ्दै होइन? चुप्प लाएर बसेर हुन्छ? भएन नि, पढ्नु पऱ्यो नि।
एउटा ब्रोडकास्ट भन्नुभयो होइन, अब जस्तै हामीले यो जस्तै फेसबुक लाइभहरू हुन्छ नि, यो चाहिँ कस्तो आइपी एड्रेसबाट हाम्रो ब्रोडकास्ट हुन्छ क्या यो?
भन्नु न हजुर। अहिले तपाईँलाई क्लास आइपीको क्लासै पढाएको छैन, त्यसमा त झन् मजा आउँछ। धेरै कुरा छ नि, यो त आइपीको बारेमा कुरा गर्ने। ल ठिक छ, तपाईँको क्वेसनको म एकदम 100% रिजल्भ गर्छु। मैले बुझेँ तपाईँले के भन्न खोज्नु भएको भनेर, के बुझ्न चाहेको भन्ने थाहा हुनु पऱ्यो नि त पढाउनु मान्छेले। त तपाईँ क्वेसन गर्नुभयो नि, एन्सर पाउनुभयो कि भएन? हो त्यो एन्सर हो, तर त्यसमा मैले कति कुरा भन्नै सकिनँ, अहिले भन्यो भने बुझ्नुहुन्न, तर अभियसली गर्छु त्यो, त्योसँग त्यसको मसँग रेकर्ड छैन, अनि म त्यो सेयर पनि गर्थेँ। र यहाँसम्म केही नबुझेको के छ, यस्तो चाहिँ भनिदिए हुन्थ्यो, मैले बुझेको छुइनँ भन्ने कुरा के छ? क्वेसन तपाईँहरूलाई के लाग्छ भने मेरो क्वेसन मिल्नुपर्छ, स्ट्यान्डर्ड हुनुपर्छ भन्नुहुन्छ नि, त्यो एकदमै गलत कन्सेप्ट हो। क्वेसन जे पनि हुनसक्छ, क्वेसन is question, बुझ्नुभयो नि? एउटा सानो बच्चाले के जे देख्यो त्यही सोच्छ, सोध्दैन हो, त्यो क्युरियोसिटी हुनुपर्छ। हामी IT पढ्ने मान्छे हो, सरले जे भन्यो चित्त बुझाएर बसेर हुन्छ? यो स्पिरिचुअल कुरा हो र चित्त बुझाउने हो? तपाईँले चित्त नबुझ्न पाउनुहुन्छ नि, ठिक छ। हामीलाई आफ्नो तपाईँलाई चित्त बुझाउन सकेन भने हामी अझै त्यसलाई चाहिँ बुझाउने कन्सेप्टहरू कसरी के गर्ने हामी रिसर्च गर्छौँ, बुझाउँछौँ होइन। कोही कुरा मास्टर हुन्छ, कुनै कुरामा हुँदैन नि। तर जसलाई सर्भिस चाहिन्छ, सर्भिस दिने मान्छे त मास्टरै हुन्छ है। क्लाइन्टको घर जानुभयो भने ओहो कति ट्यालेन्ट भन्छ कि भन्दैन? कम्पनीमा जानुभयो इन्जिनियर भएर सपोर्ट दिन भने त मास्टर हुन्छ, त एक्सपर्ट भन्छ। हो, त्यहाँ एक्सपर्टको काम आउँछ। सिक्ने सिकाउनेमा कोही एक्सपर्ट हुँदैन। कुरो बुझ्नुभयो नि? अरू केही छ कि डाउट्सहरू सानो सानो?
आइपीमा कम्युनिकेसन हुन्छ भने म्याकमा चाहिँ किन हुँदैन? म्याकमा
म्याकमा हुन्छ तर स्विचमा मात्रै। स्विचको नेटवर्कमा म्याकले मात्रै पनि काम गर्छ नि त धेरै ठाउँमा। त्यो स्विचको वर्किङ प्रिन्सिपल पढाउनुपर्छ, त्यसमा पनि माग्नुपर्छ तपाईँलाई टाइम। फेरि मैले अलिकति एकछिनमा मात्रै त बुझिँदैन त्यो।
पब्लिक आइपी।
यस्तो छ, बाहिर जानको लागि चाहिँ तपाईँको त्यो न्याट प्याट गरेर ट्रान्सलेट भएर जान्छ, त्यो न्याट प्याट नगरी पनि गराउन सकिन्छ, ट्रान्सलेट नगरी पनि गराउन सकिन्छ। तर भित्रको 192 160 168 वाला त्यो नेटवर्क त विश्वभरिबाट आइएसपी जाँदा के हुन्छ? आइएसपीमा जाँदा आइएसपी कन्फ्युज हुन्छ कि हुँदैन? तपाईँमा पनि त्यही 192 168 को एड्रेस चलिरहेछ, अर्को कम्पनीमा पनि त्यही चलिरहेछ, अर्कोमा पनि त्यही एड्रेस चलिरहेछ। आइएसपीको राउटर कन्फ्युज हुन्छ कि हुँदैन? हो, त्यसलाई हटाउन लागि त्यो न्याट गरेको। न्याटै नगरी पनि हामीले ल्याब गर्न सकिन्छ, तर रियल वर्ल्डमा त्यो गर्नुहुन्छ सिनारियो हुँदैन, बर्बाद भइहाल्छ नि। हो, त्यही भएर प्राइभेट आइपी एड्रेसलाई चाहिँ भित्र मात्रै युज गरेको हामीले कन्भर्ट गरेर ट्रान्सलेट गरेर बाहिर पब्लिक आइपी बनाएर पठाउँछौँ। पब्लिक आइपी भने त वर्ल्ड वाइड रिचेबल हुन्छ। पब्लिक आइपीको प्रत्येक त्यो आइपी पनि त कुनै नेटवर्कबाट पाइन्छ नि। कुनै आइपी तपाईँले युज गर्नुभयो सर्भरमा कहीँ पनि, त्यसको नेटवर्क हुन्छ कि हुँदैन आफ्नो?
हुन्छ नि। हो, त्यो नेटवर्क चाहिँ वर्ल्डको हरेक राउटरमा ऊ हुन्छ। फेरि डिएनएसको जस्तै तपाईँको पब्लिक डोमेन वर्ल्डको कुनै पनि कम्प्युटरबाट खोल्दाखेरि खुल्छ कि खुल्दैन? खुल्छ नि। त्यस्तै पब्लिक आइपी कुन नेटवर्कबाट छ, कुनै रेन्जभित्रको आइपी छ नि, जस्तै 1.0 भित्र 1.1, 1.2, 1.3 छ, यो त प्राइभेट भयो। जस्तै 200.0.0.2 आइपी छ भने त्यसमा मैले पिङ गरेँ भने त कम्युनिकेसन हुन्छ, त्यो त काहीँ न काहीँ त एक्जिस्ट छ वर्ल्डमा। अनि 200.0.0.0 भएको जुन नेटवर्क छ नि, जस्तै 200.0.0.1 आइपीमा होस्ट गरेको छ, 200.0.0 200.0.0.0 चाहिँ यो कुन क्लासको हो, यसको क्लासको पनि लेखेको हुन्छ स्ल्यासमा, कुन क्लासको आइपी हो भनेर अहिले हामी पढ्छौँ। यो इन्फर्मेसन चाहिँ वर्ल्डको हरेक राउटरमा, हरेक राउटरको राउटिङ टेबलमा एक्जिस्ट हुन्छ। कुरा बुझेको बुझेन? पब्लिक आइपीमा। अनि 192.168 भएको हरेक राउटरमा हुन्छ वर्ल्डमा? हुँदैन नि। मेरो 192.160 तपाईँको राउटरमा गएर बस्छ, ट्रान्सफर हुन्छ? हुँदैन। राउटिङ टेबलमा मसँग जे जतिवटा नेटवर्कको इन्ट्रीहरू हुन्छ, नेटवर्क जतिवटा त्यहाँ चाहिँ डाटाबेसमा हुन्छ, त्यो सबै वर्ल्ड वाइड एक्सचेन्ज हुन्छ, तर कुन मात्रै? पब्लिक मात्रै। बुझ्नुभयो कि भएन? त्यही भएर हरेक होस्टिङ गरेको आइपीको कुनै नेटवर्कभित्रकै हुन्छ त्यो आइपी। जस्तै यो नेटवर्क भएको भएन समथिङ डट जिरो, यहाँभित्रको आइपी 2 3 4 5 सबैमा जानु पऱ्यो भने यसको बारेमा राउटरलाई थाहा हुनु पऱ्यो परेन? हो, यो इन्फर्मेसन वर्ल्डको हरेक राउटरको राउटिङ टेबलमा एक्जिस्ट हुन्छ, डाटाबेसभित्र हुन्छ। त्यही भएर पब्लिक र प्राइभेट आइपीको त्यो डिफ्रेन्स देखिएको हो। Private IP world wide reachable हुँदैन, तर न्याट गरेर नेटवर्क एड्रेस ट्रान्सलेसन गरेर ट्रान्सलेट गरेर पब्लिक बनाएर पनि रिचेबल बनाउँछन्। किन? प्रत्येक घरको कम्पनीमा पब्लिक आइपी किनेर हाल्न सकिन्छ? सकिँदैन होइन, टाउको हल्लाउने मात्रै होइन, इम्पोसिबलै छ। किनभने अब हामीलाई आइएसपीले दिँदाखेरि त्यो राउटरको हाम्रो बाहिरको एड्रेस हुन्छ नि, आइएसपीबाट आएको जुन पोर्ट हुन्छ त्यहाँ मात्रै पब्लिक आइपी हुन्छ नि त। यसरी आइएसपीबाट आएकोमा यसरी यहीँ पब्लिक आइपी हुन्छ, यहाँ मात्रै। भित्र ल्यान्डमा सबैमा किन्नुभयो भने त नि हाम्रो त सम्भवै छैन नि, कसरी इन्टरनेट चलाउने, कति महँगो प्राइभेट आइपी। त्यही एउटा प्राइभेट आइपीमा वेबसाइट हाल्दा होस्टिङ हुने कति पैसा पऱ्यो भन्नु त, परे परेन? हो। अनि आइपीमा वेबसाइट टाइप गर्न सकिन्छ? रटेर यत्रो ठुलो फाइल बोकेर ठेली बोकेर हिँड्न सकिन्छ? इम्पोसिबल हो। त्यसरी आइपीमा रट्न सकिँदैन नाम वेबसाइटको भनेर वेबसाइटको नामको डिजाइन आएको, वेबसाइटको डोमेन नेमको कन्सेप्ट त्यहाँबाट आएको। कति रट्यो नि सुरुमा मान्छेले, सम्भव भयो त? भएन। हामीले फोन नम्बर सम्भव हुन्छ रट्न? मेरो जस्तै नाम जीवन हान्नुभयो भने ट्याक्क फोन नम्बर थियो, त्यो ट्रान्सलेसन हो कि होइन? हो। त्यहाँ चाहिँ तपाईँको नाम टु के हुन्छ? टेलिफोन नम्बर हुन्छ। तर डिएनएसमा के हुन्छ? डोमेन नेम टु आइपी हुन्छ। आइपीमा हान्यो भने त्यही डोमेन खुल्छ। डोमेन भनेको वेबसाइटको नेम, सर्भरको नाम, होइन? हो कि होइन? हो, त्यो कुरा हो। अब त्यही पब्लिक आइपीमा होस्टिङ गर्दा हाम्रो पब्लिक होस्टिङ त भएको हो नि, वर्ल्डबाट एक्सेस हुने। त्यो प्राइभेटमा गर्नु त त्यहाँ कम्पनीभित्रबाट मात्रै होस्टिङ हुन्छ, हुन्छ कि हुँदैन? यति त कुरा।
राउटरको आइपी 192 हुन्छ भने 193 किन हुन सक्दैन?
193 पब्लिक आइपी एड्रेस हो, त्यो त अधिकारै छैन। 193 राख्नुभयो नि के हुन्छ थाहा छ? 193 कुनै खतरा ठुलो कम्पनी छ, हजारौँ इम्प्लोइ छन् होइन, एकछिनको लागि त्यो इम्प्लोइ भएको कम्पनीमा 193 समथिङ भनेर नेटवर्क त्यसले राउटरमा कन्फिगर गरेको छ। अनि उसले के भन्छ भने मेरो यो राउटरभित्र 193.0.0.0 चलिरहेछ है भनेर उसले आफ्नो राउटिङ टेबलमा भन्छ कि भन्दैन? कसलाई भन्छ? वर्ल्ड वाइड सबै राउटरलाई भन्छ कि भन्दैन? भनेपछि अनि तपाईँले झुक्किएर यहाँ जान्ने भएर एउटा राउटरमा 193 गर्नुभयो भने यहाँभित्र कुनै वर्ल्डको कुनै हजारौँ लाखौँ कस्टमरले पठाएको ट्राफिक अब यहाँ जानुपर्नेमा कहाँ आउँछ? तपाईँको राउटरमा। राउटरले ड्यामेज गर्ने हो। वर्ल्ड वाइड एउटा आइपी मिस्टेक भयो भने अर्काको कम्पनीमा चलिरहेको आइपी तपाईँकोमा आयो भने यो चिठी हो र एउटा मात्रै चिठी आउँछ। हजारौँ कस्टमरको ट्राफिक त अब उसकोमा जानुपर्ने तपाईँकोमा आउँछ नि। हुनसक्छ तपाईँकोमा त्यो सर्भिसै चलाएको छैन होला, त्यो सर्भरै छैन होला, यो त एट्याक भयो जस्तो भइहाल्यो नि।
ह्याकिङको लागि युज
आइपी स्पुफिङ भयो भएन? मेरो कम्पनीको आइपी उहाँले युज गरिदिनु भयो, पब्लिक आइपी, उहाँले पैसा तिरेको छ र आइएसपीलाई छैन नि। हो, त्यही भएर प्राइभेट आइपी चाहिँ कसैलाई नसोधी पनि चलाउन पाइन्छ।
त्यो ह्याकिङको लागि युज हुन्छ होइन?
त्यो ह्याकिङको लागि ह्याकिङ गर्ने टेक्निक हो आइपी स्पुफ।
193 युज सबै
जस्तै मैले तपाईँको एउटा सर्भरको आइपी छ, मैले त्यो लगाइदिएँ भने तपाईँकोमा जाने ट्राफिक मेरोमा आउँछ कि आउँदैन? आउँछ। भनेपछि स्पुफ भयो नि। अनि मैले तपाईँको वेबसाइट जस्तै ठ्याक्कै मैले त्यस्तै क्लोन गरेर फिसिङ बनाइदिएँ भने के हुन्छ? आज कस्टमर मेरोमा आयो कि आएन? अनि त्यो त आइपी स्पुफिङ भने कहाँ यसरी नेटवर्क एडमिनिस्ट्रेसनमा त्यस्तो ह्याकिङको कन्सेप्ट हाल्यो भने त नि कुरा बुझ्नुभएको होइन? आइपी स्पुफिङ भन्नाले उहाँले के भन्नुभएको भने यो नेटवर्क चाहिँ यहाँ चलिरहेको छ, यो राउटरमा यतिभित्र यो 192 193 0 0 0 1 2 3 4 भन्दै यहाँ चलिरहेछ। तर उहाँले के गर्नु भने यता आफ्नो घरको राउटरमै लगाइदिनु भयो कि चाहिँ। ल यो लगाएपछि त यहाँ जाने ट्राफिक त यता गयो नि, अनि यता आउने ट्राफिक उता गएपछि के भयो त्यो सबै तपाईँले त त्यहाँ ह्याकिङको काम केही यताको सर्भरहरू त्यता राखेर त्यस्तै डुप्लिकेट सर्भरहरू राखेर फिसिङ गर्दै हुनुहुन्छ कि, त्यो त अर्कै इम्प्लिमेन्टेसन भइहाल्यो नि ह्याकिङबाट।
त्यस्तो जस्तो नम्बर ह्याक गर्दा रहेछ।
तर कुरा तरमा छ नि त, किन भन्नु न, यो सिस्को राउटरहरूमा सोर्स स्पुफिङ भएको छ कि छैन हेर्छ, कहाँबाट ट्राफिक आयो, त्यो आउने ट्राफिक भ्यालिड छ कि छैन। जस्तै त मैले यहाँदेखि नि, यहाँदेखि कसैलाई ट्राफिक पठाएँ, यो बीलाई, यहाँ एदेखि बीलाई ट्राफिक पठाएँ हो, कसैले के गर्यो भने नि यो एको एड्रेस चाहिँ यहाँ राखिदियो कि अब सी हो तर यसले एको एड्रेस राखेर पठाइदियो, यो बीले त यसलाई ट्राफिक पठाउँदा यता पठाउने भयो नि। त्यही भएर राउटरले के गर्छ भने यो एड्रेस चाहिँ यहीँ कनेक्टेड छ है भनेर सम्झिन्छ क्या। राउटिङ टेबलमा उसले हेर्छ यो पोर्टमा यो नेटवर्क चलिरहेछ है भनेर हेर्छ। सोर्स स्पुफिङ हुन दिँदैन। स्पुफिङ भनेको त एट्याक हो नि त, हाइड गर्ने हो नि त होइन। म्याक स्पुफिङ भनेको के हो? अब आइएसपीले तपाईँलाई तपाईँको म्याक एड्रेसमा इन्टरनेट दिइरहेछ, तपाईँको म्याक एड्रेस हेरेर झट्ट मैले आएर त्यो म्याक एड्रेस मेरो ल्यान्ड कार्डमा हालेर सफ्टवेयरहरू युज गरेर ह्याकिङमा त मिल्छ होइन। म्याक एड्रेस त नर्मली युज गर्न चेन्ज गर्न मिल्दैन थ्योरिटिकल्ली होइन, एउटा रुल वाइज त मिल्दैन, तर सफ्टवेयरले त्यो तपाईँको सफ्टवेयरको लेयरमा जहाँ डाटा बस्छ म्याक एड्रेसको त्यसलाई डिलिट गरेर नयाँ हालिदिन्छ। हालेपछि त अब तपाईँले पाइरहेको वाइफाई त मैले पनि पाउने भयो नि, भएको भएन हो। त्यो चाहिँ स्पुफिङ, म्याक स्पुफिङ त्यस्तोमा। ल ठिक छ, हामी यो आइपी है, आइपी कुरा ठिक छ। अब हामी के गर्छौँ, ठ्याक्कै 4 मिनट जति ग्याप गर्छौँ है, 4 मिनट मात्रै ग्याप गर्छौँ। अब हाम्रो आइपी एड्रेसको बारेमा हामीले धेरै कुरा डिस्कस गऱ्यौँ। डिस्कस गर्दा गर्दै न्याटको बारेमा पनि कुरा गऱ्यौँ, सर्भिसको बारेमा, राउटिङको बारेमा पनि गऱ्यौँ होइन, धेरै कुराको डिस्कसहरू गरिसक्यौँ आज। र यो तपाईँको 192.168 जुन 1.0 यस्तो नेटवर्कको कुरा गर्दाखेरि अहिले हाम्रो यो फाउन्डेसन हाम्रो भएकै छैन र यो एकछिन पढेपछि हाम्रो फाउन्डेसन हुन्छ, राम्रो ब्याकग्राउन्ड हुन्छ, अनि त्यस पछाडि बुझ्न सकिन्छ नेटवर्कको सबनेट मास्कको बारेमा। र आइपी एड्रेस भइसक्यो। अब हामीले हाम्रो क्लासको बारेमा पढ्नुपर्ने छ। सेकेन्ड टपिक आइपीको बारेमा हामीले सक्यौँ। र आइपीमा आइपी भर्जन 4 भर्जन 6 हुन्छ होइन, यसको बारेमा सबै पढ्छौँ अहिले हामी। आइपी भर्जन 6मा त पुरै राउटिङ र धेरै डिटेलमा पढ्नुपर्छ, त्यो धेरै ठुलो टपिक हो, तर एउटा बेसिक अन्डरस्ट्यान्डिङ चाहिँ हामीले गर्छौँ आज। र आजको क्लास चाहिँ केही थाहा नहुने मान्छेलाई पनि धेरै कुरा थाहा हुन्छ। बिचको अलिकति धेरै नै कम्प्लेक्स क्वेसन हो, त्यो चाहिँ सर्भिस रिलेटेड क्वेसन हो। सिसिएनएको त्यो इन्टरभ्यूमा पनि त्यो जे जे कुरा सोध्नु भएको थियो त्यो क्वेसन सोधिन्छ नै, 99% त्यो क्वेसन आउँछ। तपाईँले यत्तिकै एन्सर दिनुभयो भने, नन टेक्निकल एन्सर दिनुभयो भने पनि डन, धेरै राम्रो, त्यो आउट क्वेसन हो, धेरै राम्रो क्वेसनहरू हो। ल अब हामी क्लियर छ, डिस्प्ले क्लियर छ? आइपी एड्रेसको कतिवटा टाइप हुन्छ? भर्जन 4 र भर्जन 6 हुन्छ। भर्जन 4 भनेको, आइपी भर्जन 4 भनेको के बुझ्नुहुन्छ तपाईँले, के आइडिया छ? 32 बिट हुन्छ हो आइपी भर्जन 4, 32 बिट हुन्छ कि हुँदैन? अनि कसरी लेखिन्छ त? 32 बिटको एड्रेस हुन्छ, यसरी लेखिन्छ समथिङ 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 हो। जस्तै यहाँ के हुन्छ 192.168.1.1 हो, यसरी लेखिन्छ कि लेखिँदैन? आइपी एड्रेसको फर्मेट लेखिन्छ। तर अब यस्तो बानी भइसक्यो, इन्टरनेट भन्ने बित्तिकै 192.168 भन्ने यस्तो भइसक्यो क्या, अब यही मात्रै देखिया छ, अरू केही देखाएको छैन होइन। तर हामी डिटेलमा जान्छ धेरै कुरा, तर जहाँ जति कुरा बुझिन्छ नि आफूसँग अन्डरस्ट्यान्डिङ छ त्यहीँदेखि सुरु गर्नुपर्छ।
32 बिट भन्दाखेरि 192 चाहिँ 8 बिट हो होइन,
अब हामी त्यसको बिट होइन एकदम जान्छौँ, डिपली क्यालकुलेसनमै जान्छौँ हामीले, त्यो माथि माथि पढ्ने होइन।
गहिराइ
ल तर भन्दाखेरि त के बुझिँदो रहेछ भनेर चाहिँ उ गर्न खोजेको। ल 32 बिट भनेर भन्छौँ। 32 बिटमा कसरी हाम्रो 32 बिट हुन्छ त? यो स्ट्रक्चर एउटा दुईवटा तिनवटा चारवटा भनेर स्ट्रक्चर देखियो।
होइन? यस्तै चारवटा स्ट्रक्चर छ। तर यसलाई के भनिन्छ त टेक्निकल्ली? कति बिटको हुन्छ सिक्वेन्सहरू होइन, कति कति बिट मिलेर कम्बिनेसन भएको हुन्छ त्यो पनि हामी हेर्छौँ। 32 बिटमा 8 बिट हुन्छ, फेरि 8 बिट हुन्छ हो सेकेन्ड अक्टेटमा, अनि अर्को 8 बिट हुन्छ, फेरि लास्टमा 8 बिट हुन्छ। कतिवटा भयो? चारवटा। यो हो। ल हेर्नुहोस्, अब यो फर्स्ट सेक्सनमा 8 बिट, सेकेन्ड सेक्सनमा पनि 8 बिट, थर्ड सेक्सनमा 8 बिट, फोर्थ सेक्सनमा 8 बिट। यो 8 बिटलाई चाहिँ के भन्छ त? 8 बिटलाई मात्रै हामीले केले रिप्रेजेन्ट गर्छौँ त? 8 बिट भनेको के हो भनेर सोध्यो भने हामीले के भन्नुपर्छ? 1 1 अक्टेट, 1 के भन्छौँ? ल 8 बिट भनेको 1 अक्टेट। ल 1 अक्टेट भन्यो भने के बुझ्नु पर्यो? त्यहाँ 8वटा बिट रहेछ होइन, 8वटा बिट रहेछ। फेरि बिट भनेको के बुझ्नु पर्यो त? 0 or 1, यति त हो नि होइन, 0 or 1। ए यता सेलेक्ट भएछ। ल दुइटै भएन भने चाहिँ फेरि बाइनरीको सिस्टमै खतम हुन्छ, हाम्रो आइपी एड्रेस केही नै हुनु गर्नै सक्दैन, आइपी एड्रेस सिस्टमै चल्दैन। 0 or 1 है, 8 बिट 8 बिट 8 बिट, यो एक 1 octet, first octet, second octet, third octet, fourth octet भनेर भन्छौँ हामी। फोनमा कुरा गर्दाखेरि कति छ त्यसको आइपी भन्दाखेरि 192.168 गरेर त्यो बुझेन भने थर्ड अक्टेटमा भन्न के छ भनेर भन्छ क्या। थर्ड अक्टेटमा के छ भन्न बुझेन क्या, काटियो आवाज भन्छ। भनेपछि के बुझ्नु पर्यो? हो यहाँ सोध्दैछ उसले अब थर्ड अक्टेटमा के छ भनेर होइन, यो टर्म चाहिँ बुझ्नु पर्यो। आइपी भन्नुहोस् न त भर्जन 4 कि भर्जन 6 भनेर सोध्नु पर्यो अब होइन। भर्जन 4 त अब धेरै अगाडिदेखि सुरु भएको है, अहिले लगभग भर्जन 4 को एड्रेसहरू इन्ड भइसकेको छ, सकिसकेको छ, एकदमै लिमिटेड छ। नयाँ आइएसपी खोल्नु पऱ्यो भने पनि एकदम लिमिटेड एड्रेस पाइन्छ, त्यो हामीले खोजेको जस्तो राम्रो रेन्ज पाइन्न, एकदमै गाह्रो हुन्छ। र आइपी भर्जन 4 लगभग यो सकिएको अवस्थामा भर्जन 6 को युटिलाइजेसन लगभग 2-3 वर्ष अगाडि नै भइसकेको, हामी कस्टमरलाई त्यति चाहिएको छैन र होस्टिङ पनि भर्जन 6 मा धेरै वेबसाइटहरूको भइसकेको छ। भर्जन 6 को चाहिँ तपाईँको धेरै नै लामो एड्रेस हुन्छ, एड्रेस स्ट्रक्चर, त्यो पनि हेर्छौँ। भर्जन 4 को कति रहेछ त यहाँ? 32 बिट भनेको के हो? 2 to the power 32 address हो कि होइन? कति हुन्छ?
4 GB।
धेरै हुन्छ, एक समथिङ धेरै एड्रेस। हामीले रट्ने हो त होइन, हामीले के पनि रट्दैनौँ। त्यो क्यालकुलेसन रटेर के फाइदा छ? क्यालकुलेट गर्ने निक्लिहाल्छ। बिना मोबाइल र बिना ल्यापटप भएको ठाउँको आइटीको काम के हुन्छ? केही हुन्छ?
2 GB।
Device हुन्छ, क्यालकुलेट गर्ने हो, जतिसुकै होस्। यो रटेर फ्याट्टो भन्दाखेरि ठुलो मान्छे हुने हो र बुझ्नु पऱ्यो नि कसरी काम गर्छ स्ट्रक्चर, त्यो पो ठुलो कुरा हो त। ल हेर्नुहोस्, 32 बिट भनेको यो है, 32 bit 2 to the power 32। Total number of IPv4 address कति हुन्छ त? टोटल आइपी एड्रेस वर्ल्डमा हो यति हो। तर केमा यो? भर्जन 4 मा हो। भर्जन 6 को कुरा गर्दा त 128 बिट हुन्छ। 2 to the power 128 भने कति हो? कति लामो नम्बर, धेरै लामो होइन। ल हेर्नुहोस्, यो स्ट्रक्चरको बारेमा थाहा भयो, चारवटा हुन्छ। अब फर्स्ट अक्टेटको मात्रै यति मात्रै लिएर आउँछौँ। अब हामी कहाँ त्यतिकै सकेको छैन, हामीले त सुरु मात्रै पो गर्दैछौँ। ल 8 बिट भनेपछि अब 8 बिटमा के हुनु पर्यो त? बिट भनेको के हो? 0 1। मैले 1 2 3 4 5 6 7 8, ल सबै 0 राखिदिनु। यो केमा छ अहिले? बाइनरीमा छ। बिट त बिट हो, तर केमा छ? बाइनरीमा छ होइन। ल यसलाई हामीले डेसिमलमा बनायो भने के हुन्छ?
यसको जेरै हुन्छ।
0 हुन्छ नि, सबैलाई थाहा छ। तर हेर्नुहोस् है, म एउटा सबनेटिङको एउटा फ्याक्ट भन्दैछु है। वर्ल्डमा मान्छेलाई सबनेटिङ नेटवर्किङ जान्ने मान्छेमध्ये सबनेटिङ 15 देखि 20%लाई पनि आउँदैन, जति एक्सपर्टलाई पनि। यो देख्दाखेरि हामीलाई हाँस उठ्छ नि, 0 1 को कुरा हाँस उठ्छ कि हुँदैन? एकदम आफूलाई ऊ निर्धक्क भएर भनौँ त मनदेखि 0 1 को क्यालकुलेसन भनेर हाँस उठ्छ नि नर्मली एक हिसाबले केही छैन, यो 0 1 को 4 क्लासदेखि 3 क्लासदेखि गरेको भन्छौँ नि हामी। हो, यही 0 1 को क्यालकुलेसनले सबनेटिङको 98% क्यालकुलेसन बिग्रिन्छ।
त्यही।
र बुझ्नुहुन्छ कि हुँदैन? हो। र कुनै पनि नेटवर्क इन्जिनियरको, सपोर्ट इन्जिनियरको कुनै पनि नेटवर्किङको इन्टरभ्यूमा सबनेटिङको क्वेसन बिग्रियो र ओएसआईको क्वेसन बिग्रियो, तपाईँलाई वर्ल्डको कुनै पनि कम्पनीले कहिले पनि कन्सिडर गर्दैन। यो दुईवटा क्वेसन बिग्रियो, इम्पोसिबल। तपाईँको नाम थाहा छ भने अर्को वर्ष तपाईँलाई लिँदैन। त्यति गहिरो टपिक छ यो। ओएसआई लेयर भनेको कसरी काम गर्छ, सबै आइटीको टोटल मेकानिजम थाहा हुन्छ नि, एउटा टेक्निकली फ्लो थाहा हुन्छ नि। जस्तो ह्युमन बडीमा कसरी काम गर्छ, डक्टर नर्सले कसरी भन्छ, एक एक कुरा जहाँबाट जे सोध्यो नि भन्छ नि। हो, आइटीको मान्छेले पनि त्यसरी नै जान्नु पर्यो। मास्टरै हुनुपर्छ भन्ने छैन, तर फ्लो जान्नु पर्यो, कहाँ के भएको छ पत्ता लगाउनु पर्यो नि। डक्टरमा गयो भने त्यत्तिकै पठाइदिन्छ तपाईँलाई, जान्दिनँ भनेर, कहिले थाहा छ? छैन। जति डुप्लिकेट सर्टिफिकेट लिएर भएको मान्छेले पनि तपाईँलाई उपचार चाहिँ गरेरै पठाउँछ। ट्रबल सुटिङको अप्रोच हुन्छ, यसरी जाने भनेर हुन्छ कि हुँदैन? खोइ हाम्रो आइटीमा केही बिग्रियो भने सिधै गएर राउटरको बत्ती हेर्ने, खोइ ओएसआई लेयर कहाँ छ? ओएसआई लेयर हाम्रो खोइ मेकानिजम ट्रबल सुटिङ खोइ फोटोकपी र टेक्स्ट बुकले हुन्छ? फ्लो चाहियो क्या, फ्लो। त्यो पढाइको केही हरेक टेक्नोलोजीको पढ्ने एउटा फ्लो चाहिन्छ, त्यसमा कोही जान्ने नजान्ने हुँदैन। त्यो फ्लो युज गर्यो जो पनि एक्सपर्ट, सिधै माथिको कुरा हेऱ्यो हुँदैन। इन्टरनेट चलेन भन्दाखेरि सिधै राउटरमा हेरेर हुन्छ? इन्टरनेट कसको लागि चलेन? राउटरको लागि हो र कस्टमरको लागि, क्लाइन्टको लागि? त्यहाँ हेर्नु पऱ्यो नि, पहिले भेरिफाई गर्नुपर्छ पर्दैन? हो, त्यसरी बिस्तारो layer 1, layer 2, layer 3, layer 4, layer 5 ओएसआईको फ्लोमा जानुपर्छ पर्दैन? ट्रबल सुट सिधै गएर राउटरमा हेरेर हुन्छ? हुँदैन। सबै कुरा जान्नु पर्यो, हो कि होइन? त्यसरी एउटा फ्लोमा जानुपर्छ। त्यही भएर 0 1 भनेको धेरै नै इम्पोर्टेन्ट हो। यसलाई राम्ररी बुझ्यो नि, सबै कुरा बुझ्यो। अब 0 1 को क्यालकुलेसन पनि हेर्छौँ हामी, हामीले के आउँछ भन्दा हामीले के सिक्ने भन्ने कुरा हो, होइन? हेरौँ, कहीँ बुझिएन भने मलाई पज गर्ने है। अब बाइनेरीमा सबै मैले के गरेँ, यहाँ लो बिट हालेँ कि हालेन? सबै जिरो बनाइदिएँ, ल टोटल जिरो बनाइदिएँ। अब
यो 2को पावर 8 भन्दा माथि रट्नु पर्दैन है सर?
केही रट्नु पर्दैन, प्लिज मलाई मानिदिनुहोस्, संसारमा केही रट्नु पर्दैन।
त्यही त भन्नाले 2को पावर
जहाँ रट्नुपर्छ नि त्यो लेखेर राख्नुहोस्, होइन? त्यसको पनि फर्मुला बनाउनुहोस्, त्यसलाई 20 चोटि टाइप गर्नुहोस्। हातले रट्छ, दिमागले नि हातले रट्छ। त्यही कुरा गरिरहनुहोस् त आफै हात जान्छ जाँदैन? क्यालकुलेटरमा जान्छ नि। त्यही हो। कतिवटा भयो त? 7 चोटि भयो। यो त छ होइन अल्जेब्राको रुल। अब के गर्ने? पावर 0 1 2 3 4 5 6।
0
म त के भन्छु भने नि, सबै 5 क्लास पढ्ने स्टुडेन्टलाई ल्याउनुहोस् र राख्नुहोस्, ब्याचलर सकेको स्टुडेन्टलाई हेरौँ हामी, होइन? यही कुरा पढाएर हेरौँ, तपाईँभन्दा कम पर्फर्मेन्स भयो भने मलाई भन्नु होला। हुनसक्छ उसले राउटर स्विच भन्ने नजान्ला, तर उसले क्यालकुलेसन चाहिँ गरेर देखाउँछ, एकदम देखाउँछ, हामीले भन्दा राम्ररी गरेर देखाउँछ। देखाउँछ देखाउँदैन? देखाउँछ। कति स्मार्ट, कति राम्ररी गर्छन् उनीहरूले। हामी जम्प गर्छौँ, उनीहरू केही जम्प गर्दैन, डाइरेक्ट एकदम फ्लोमा जान्छ कि जाँदैन? हो, त्यही फ्लो भएर मिस्टेक हुँदैन उनीहरूसँग र स्ट्रेस पनि हुँदैन। हामीसँग स्ट्रेस हुन्छ किनभने हामी जम्प गर्छौँ, जे पनि आउँछ भनेपछि त गर्दै नगरिकन जाने तल, होइन? ल हेरौँ, अब यहाँ कति हुन्छ? कुनै पनि डिजिटको पावर 0 भयो भने के हुन्छ? कुनै पनि तपाईँको जस्तै x2 power 0 भयो भने के हुन्छ? 1 हुन्छ। त्यस्तै यहाँ के भयो? 1 भयो। तर मैले डाइरेक्ट नलेखेको है, बुझ्नुभयो नि, किनभने यस्तै कुराले मान्छेलाई बिगार्छ। आइटीमा आफूलाई विश्वास गर्नुहुन्न, विश्वास गर्यो गल्ती हुन्छ, हेर्नु पर्यो, त्यो सिक्वेन्समै जानुपर्छ, नहुने हुँदैन। के हुन्छ यहाँ? सबै 0 हुन्छ नि, ल 0 हुन्छ। फेरि मैले किन लेखिनँ भनेर नसोध्नु होला, यति बुझ्नुहुन्छ। मैले यो चाहिँ कभर गर्न खोजेको। ल के हुन्छ त? 0 भनेपछि अल बिट लो गऱ्यो भने के हुन्छ? डेसिमलमा 0 हुन्छ। मैले यता बाइनरी लेख्छु है माथि। ल डेसिमल अल बिट अन अफ गऱ्यो भने डेसिमलमा पनि 0 हुन्छ। अब हामी 1 बिट अन गर्छौँ। 1 बिट अन गरेपछि के हुन्छ? अरू सबै 2 3 4 5 6 7, जम्मा कति भयो? 1 2 3 4 5 6 7 8, 8 बिट भयो। 8 बिट 1 बिट अन गर्दाखेरि कति हुँदो रहेछ हेर्नुहोस् अब।
128.
ए 1 इन्टु है, यहाँ 1 हुन्छ। 1 2 3 4 5 6 7 8। सबनेटिङमा यही कुरामा गएर अड्किन्छ क्या पछि। सुरुमा त केही छैन, 0 1 भन्छ, म पछि प्रुभ गरेर देखाउँछु यहाँ गाह्रो भएको हो कि भन्दा हो भन्छ फेरि। त्यो रटेर भन्दा पनि एउटा प्र्याक्टिस हुनुपर्छ कि हरेक कुराको, त्यही कुराले गाह्रो बनाउँछ। 1 2 3 4 5 6 7 ल ल यहाँ कति हुन्छ? सबै 0 0 0 1 हुन्छ, 128 भयो। र यो क्यालकुलेसनलाई सबैले पुरै गर्ने। अहिले कतिजनासँग कपी छ? छैन भने मोबाइल छ नि सबैसँग, कति राम्रो, कपी पनि चाहिएन होइन। त्यसमा यो 1 0 बिट अनदेखि लिएर 8 बिट अनसम्म क्यालकुलेसन गर्ने कपीमा। यति गऱ्यो नि भोलि सबनेटिङ म एकदम फरर बनाउने जिम्मा मेरो, जसरी पनि गराउँछु र अगाडि आएर मैले भन्दा राम्ररी डिस्क्राइब गर्न सक्ने बनाउँछु, त्यति चाहिँ मेरो ग्यारेन्टी हो। कुरा बुझ्नुभयो नि? 2 बिट अन हुँदा कति हुन्छ? यो र यो सेक्सन अन हुन्छ कि हुँदैन? यहाँ पनि 128 यहाँ हुन्छ, अनि 128 प्लस 64 कति हुन्छ?
19।
192। म लेखिदिन्छु, अल्छी गर्दिनँ म। सरी, मैले 0 लेख्नु पर्ने, 1 1 लेखेर कुदेछु है। है ल ठिक छ। यहाँ कति हुन्छ?
1
128 भनेको 2 into 2 into 2 into 2 into 2, 7 time 2 into 2 होइन? यसरी यो सबै भनेको के हो? यो यही क्यालकुलेसन हो, 2 इन्टु 2 इन्टु 2 गर्दै 7 टाइम। ल अनि यतापट्टि के हुन्छ? 64 प्लस 0 सबै गर्दै गर्दै 0 प्लस 1 यसरी। अब कति हुन्छ?
192.
128 र 64, 192।
1।
ल 1 2 3, म त धेरै पो लेख्छु त। प्लिज सबै क्यालकुलेसन गर्नु होला। यो क्यालकुलेसन गर्छौँ हामी, क्लासहरू पुरै पढ्छौँ अनि यही क्यालकुलेसन गरेर सबनेटिङ पढ्छौँ। अनि त्यो क्यालकुलेसन गरेको जुन टेबल हुन्छ नि, क्यालकुलेसनको जुन नेटवर्कको डिजाइन हुन्छ, फेरि पछि राउटिङमा त्यही गर्छौँ हामी। सबै अहिले गरेको क्यालकुलेसन पछि राउटिङमा गर्छौँ, पुरा रियल सिनारीमा इम्प्लिमेन्ट गर्छौँ। हेर्छौँ कम्पनीको सिनारीहरू कस्तो हुन्छ, कहाँ कसरी इम्प्लिमेन्ट हुन्छ, नेटवर्क इन्जिनियरहरू के गर्नुपर्छ, त्यो पुरै हेर्छौँ हामी एकदम बेसिक लेभलदेखि।
र इन्टरभ्यूमा कोही पनि फेल नहुने तरिकाले पढ्नुपर्छ। हामीले टेक्नोलोजी पढेर मात्रै हुँदैन, कम्पनीको लागि पनि त फिट हुनु पऱ्यो नि। हो, अल्छी लाग्छ गर्नलाई, त्यो त हाम्रो बानी हो, गर्नुपर्छ। 128 प्लस माथि सार्छु है, 64 plus 32 plus 0 plus 0 0 0 कति हुन्छ? 224 हुन्छ। सबै जोड्नु पर्यो है। ल मैले यहाँ यसो गर्दा कति राम्रो हुन्थ्यो। यहाँ मैले अल बिट अफ, ल हैन, अब 1 बिट अन हैन, ल 2 बिट अन, ल ठिक छ, 3 बिट अन, ल ठिक छ, अब 4 बिट अन, 1 2 3 4 5 6 7 8, 1 2 2 plus 1 2 2 plus 1 2 2 plus 1 2 2। ल यो हेरेर भिडियो हेरेर सबैले क्यालकुलेसन गर्नु होला। 1 2 3 4 5 6, यस्तो बेसिक कुराहरू सबैलाई आउँछ, तर क्यालकुलेसन गरेर यस्तो कन्फिडेन्स बनाउनुपर्छ। पछि सबनेटिङमा बोल्ने बित्तिकै सबनेटिङ गरिदिन्छ ठक्कै टेबल, जस्तो आइएसपीको दिनुहोस् न तपाईँलाई टेबल निकालिदिन्छ। धेरै ढिलोमा गऱ्यो भने 10 सेकेन्ड, धेरै ढिलोमा 10 सेकेन्डमा कति हजारौँको टेबल बनाइदिन्छ ठक्कै, भनिदिन्छ दिमागले क्यालकुलेट गरेर। यही क्यालकुलेसन नै डेभलप हुने हो बिस्तारै। 128 64 32 16 8, कतिवटा भयो? चारवटा, 1 2 3 चारवटा बिट भयो यहाँ, 0। कति भयो त यहाँ? 240 भयो एक्ज्याक्टली। 4 बिट भइसक्यो, 5 6 7 8 चारवटा छ नि, 5 बिट अन, ल भयो भने 1 2 3 4 5वटा बिट अन भयो, 6 7 8 बिटमा 3टा अफ भयो। ल 1 into 2 plus 1 into 2 plus 1 into 2 plus 1 2 3 4, 1 2 3 4 5 6 7 8, 0 1 2 3 4 5 6 7, 64 भयो, 32 भयो, 16 भयो, अनि 8 भयो, 1 2 3 4वटा। कता?
अगाडि।
ए सरी है, हो एकदम गुड, thank you. ल अब 1 2 3 4 5वटा यहाँसम्म जान्छ, यो 0 हुन्छ। ल यो भयो, यो भयो, यो भयो, एक्ज्याक्टली। ल यसमा अब 248 भयो। ल अब सकिहाल्यो है, 6 बिट अन। 1 2 3 4 5 6 7 8। अल्छी लाग्ने भए त म त गर्दै गर्दिनँ थिएँ नि, यति हुन्छ भनेर लेखिदिन्थेँ। पछि सबनेटिङमा फेरि कति गाह्रो हुन्छ, यही सबै 0 1 को हुन्छ, तर यसरी हुँदैन कि, त्यो भित्रभित्रको क्यालकुलेसन हुन्छ। अनि त्यो मेजरमेन्ट नै गर्न सकिँदैन, त्यो राम्ररी क्यालकुलेटै गर्न सकिँदैन।
ठ्याक्कै 100को यस्तो बाइनरी निकाल भन्छ नि, त्यस्तै टाइपको।
त्यस्तै टाइपको हुन्छ। त्यो खोज्नुपर्छ। जस्तो 100 चाहिँ तपाईँको कतिवटा कम्प्युटरलाई आइपी चाहिएको 100 भनेपछि त्यो 100बाट रिभर्स इन्जिनियरिङ गरेर आउनुपर्छ क्या, पुरै नेटवर्क निकाल्नुपर्छ। एउटा जस्तो तपाईँको कुनै अब एउटा फेसबुकको आइपी एड्रेस र स्ल्यास पायो भने उनीहरूको सबै नेटवर्क निकाल्न सक्यो क्या, पुरै एउटै एड्रेसबाट सब के चलिरहेको छ भित्र, कतिवटा आइपी छ, के छ, कत्रो नेटवर्क, पुरै म्यापै तयार गर्न सकिन्छ नेटवर्क। त्यही भएर त्यो 0 1बाटै जाने हो क्या रिभर्स इन्जिनियरिङ। कति भयो त? 252, राइट? ल 8 बिट अनको गर्नुहोस् त एकचोटि सबैले। भइसक्यो? 32 16 5, 54 भयो। अब 8 बिट अन भनेको कति हुन्छ? यहाँ पनि अन हुन्छ, 1 2 3 4 5 6 7 8, सबै क्यालकुलेसन सेम हुन्छ यो यतिसम्म। ल यतिसम्म सेम हुन्छ, लास्टमा के हुन्छ? 0 हुन्छ। यतापट्टि सबै सेम हुन्छ यही। यो भनेको कति हुन्छ त? हो कति भयो त? अब हामीले सबै बिट अन गर्दाखेरि म अब यसको अलिकति कन्क्लुजन निकाल्छु है। अल बिट हाई बनायो भने के हुन्छ? ल किन यस्तो हुँदैछ आज? यो अपडेटले बेला बेला उ गर्छ क्या, माइक्रोसफ्टको त्यही हो। सबैभन्दा राम्रो डिभाइस भनेको वर्ल्डको कहाँ हो रहेछ त? बेला बेला यस्तै गर्छ। 1 2 3 4 5 6 7 8। अल बिट हाई भयो भने कति हुँदो रहेछ भनेपछि हामीले बाइनरीमा all bit 0, all bit low गऱ्यो भने कति हुँदो रहेछ? 0। र बाइनरीमा अल बिट हाई गऱ्यो भने कति हुँदो रहेछ? 255। भनेपछि वर्ल्डमा सबैभन्दा सानो आइपी एड्रेस कति हुन्छ? 0 हुन्छ। किन? बाइनरीमा हामीले 0 राखेर हो कि होइन? सबै 0 राख्दा कति आउँदो रहेछ? डेसिमलमा पनि 0 आउँदो रहेछ। वर्ल्डको सबैभन्दा सानो आइपी एड्रेस कसरी 0 भयो भन्ने कुरा प्रुभ भयो भएन? भयो। र सबैभन्दा हायर कति हुन्छ? 256 हो कि 54 हो कि भन्ने अब त्यो तनाव सकियो कि सकिएन? किन? सबै हाई लजिक बनायो भने के हुन्छ? 255 हो। यो चाहिँ हायर आइपी एड्रेस लोवर। वर्ल्डमा यति नै दुईवटा आइपी एड्रेसमा नेटवर्किङ IPv4 networking चल्छ। कुरा बुझ्यो बुझेन? भनेपछि IPv4 मा कतिवटा अक्टेट हुन्छ? चारवटा। यसरी चारवटा बक्स बनाएँ मैले। ल एउटा बक्समा एउटा अक्टेटमा 8 बिट 0 या 1 हुन्छ, हो कि होइन? 0 1 0 1 जे पनि हुनसक्छ।
अब यो 0 देखि 255 सम्म सबै आइपी छ कि छैन? हो, त्यो जति आइपी चाहिन्छ त्यसरी नै 0 1 पनि यसरी प्ले हुन्छ हैन। अब के बुझ्नु पर्यो, प्रत्येक अक्टेटमा कतिदेखि कतिसम्म आइपी हुन्छ? 0 देखि। चित्त बुझ्यो? यसरी आइपीको स्ट्रक्चर हुन्छ। अब हामी यहाँदेखि 0 भन्दा तल पनि जाँदैनौँ, माथि पनि जाँदैनौँ, किन भन्ने कुरा हामीले बुझ्यौँ क्यालकुलेसनबाट। तर मैले यहाँ सानो गल्ती गरेँ, मैले यो लेख्नु पर्थ्यो, यहाँ लेख्नु पर्थ्यो, मैले अल्छी गरेँ है, यसको लागि सरी। ल, किनभने यो कुराले पनि कतिजनालाई अब हेर्दा हेर्दै एकछिन भुलियो भने अनि फेरि हेर्दाखेरि के गर्यो भन्ने हुन्छ कि होइन। ल ठिक, यो कुरा बुझ्यो बुझेन? ल के गर्छौँ अब, अघि बढ्छौँ कि आजको लागि यति गर्छौँ, यति नै गर्छौँ हो, के गर्छौँ?
10 मिनट।
10 मिनट जान्छ
प्राइभेट।
जान्छ।
सर, त्यो आइपी सबै युज भयो भने के हुन्छ?
अब यो अगाडिको र पछाडि त युज हुँदैन भनेर हामीले भनेका छौँ।
होइन, त्यो सबैको आइपी छुट्टा छुट्टै हुन्छ नि होइन? अब त्यो पछि त्यो डिभाइसहरू पनि बढ्छ होइन, त्यो सबै त्यो नेटवर्किङहरू बढ्यो, त्यो सबै त्यो आइपी युज भएपछि चाहिँ के हुन्छ?
युज हुँदै जान्छ हो। आइपी V4 को सबै एड्रेस सक्यो भने V6 छ, धेरै वर्षलाई सयौँ वर्षलाई पुग्छ। V6 को इम्प्लिमेन्टेसन कस्तो छ भने नि, तपाईँको कुकुरलाई त्यो बेल्ट लगाएको हुन्छ नि, त्यहाँ पनि वाइफाई एडप्टर राखिदियो, जिपिएसहरू अथवा केही राखिदियो, वाइफाई एडप्टर राखेर IPv4 त अब थोरै छ नम्बर, कन्फिगर गर्न सकिँदैन त्यसलाई होइन। IPv6 चाहिँ प्रत्येक घरको चाहिँ कुकुरलाई पनि त्यसरी राखिदियो भने कहाँ गयो के गयो भनेर हामीले ट्र्याक गर्न सकिन्छ आइपीबाट। भन्नाले मैले के भन्न खोजेको भने मिटर बक्समा राख्न सकिन्छ होइन, एसीमा राख्न सकिन्छ। मिटर बक्समा अब विद्युत अफिसको मान्छे आएर चेक गर्नुपर्छ त पर्दैन, आइपीबाट सिधै उ गर्दा भइहाल्यो नि, मोनिटर गर्दा हुन्छ कि हुँदैन? भनेपछि त्यति नम्बर अफ आइपी एड्रेस हामीले डिस्ट्रिब्युट गर्न सकिन्छ, तर IPv6मा मात्रै। IPv4 त लगभग सकिसक्यो, अब रिजर्भ गरिसक्यो, आइएसपीले लियो, अब उसले आफू डिस्ट्रिब्युट गरिरहेछ, बाँडिरहेछ, अब त्यो रेन्ज त अरूलाई दिँदैन। बाहिर फरेन कन्ट्रीहरूमा युनिभर्सिटी होइन, सेक्युरिटी अर्गनाइजेसनहरू, आर्मी पुलिसहरूले, युनिभर्सिटीले यति ठुलो रेन्ज लिएको छ, यति ठुलो रेन्ज लिएको छ, त्यो कति अहिले पनि कति कन्ट्रीहरूलाई चलाउन पुग्छ, तर त्यो रिजर्भ राखेको छ कि उनीहरूले किनेर, त्यो अरूलाई दिँदै दिँदैन। अब हामीले आइपी एड्रेस कति कम छ होइन, एकजना मान्छे बराबर 0 point something something IP address छ हामीले IPv4। त्यही भएर त आइपी हाइड गर्दै त्यो नेटवर्क एड्रेस ट्रान्सलेसन गर्दै चलाउँछौँ त हामी, हो कि होइन? हो, नभन्दा पब्लिक आइपी हाल्दा पनि भइहाल्थ्यो नि, धेरै भएको भए सस्तो पनि हुन्थ्यो होइन। त्यो कुरा हो।